नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। राजनीति जानकारको दृष्टिमा सम्भावनाको खेल हो, तर नेपाली राजनीतिले बारम्बार देखाएको छ कि यहाँ सम्भावना होइन, सत्ताको समीकरण नै अन्तिम निर्णायक हुन्छ भनेर। प्रधानमन्त्री सुशीला कार्कीले अन्तरिम मन्त्री परिषदलाई पूर्णता दिन राष्ट्रपति कार्यालयमा पठाएका चार नाम मध्ये एउटा नाम थियो गणपतिलाल श्रेष्ठ। तर मन्त्री बन्ने त्यो यात्रा उनले सोचे जस्तो भने रहेन। पर्यटन मन्त्रालयका लागि प्रस्तावित उनको नाम शनिबार राति अन्तिम समयमा भूमि सुधार मन्त्रालयमा सारिएको थियो। त्यसपछि उनले मन्त्रीको शपथ लिन अस्वीकार गरे। अब प्रश्न जरुर उठ्छ, आखिर किन फेरियो उनको नाम? किन गरे श्रेष्ठले मन्त्री पदको अस्वीकार? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु मन्त्री पद अस्वीकार गर्ने गणपतिलाल श्रेष्ठलाई। गणपतिजी, स्वागत छ आरम्भमा।
हस्, धन्यवाद हजुर।
संवाद कहाँबाट सुरु गरौँ भने झन्डै 15 दिनदेखि तपाईँ संस्कृति तथा पर्यटन मन्त्रालयको नेतृत्व सम्हाल्दै हुनुहुन्छ भन्ने आम चर्चा थियो, तर अस्ति बेलुकासम्म निश्चित भएको त्यो मन्त्रालयको तपाईँ मन्त्री बन्ने कुरा हिजो बिहान आइपुग्दा एकाएक अर्को मन्त्रालयमा तपाईँको नाम सुनियो र अन्तिममा तपाईँले राष्ट्रपति कार्यालयमा शपथ ग्रहण लिन जानु भएन। खास यो परिस्थिति किन आयो बताइदिनुहोस्।
अब यस्तो हो, खास गरेको अहिले नागरिक सरकार होइन, अहिले बनेको त्यत्रो युवाहरू अझ नाबालिगै भनौँ न होइन, उहाँहरूको रगत र तपाईँलाई चाहिँ यत्रो आन्दोलनले चाहिँ सिर्जना भएको चाहिँ परिस्थिति र त्यसबाट जन्मिएको नागरिक सरकार भनेपछि नागरिकको सरोकार पनि हो होइन। अब उहाँहरूले मैले जे होस् अब भनौँ न 22-23 वर्षदेखि गरेको सामाजिक काम, सांस्कृतिक क्षेत्रको कामहरू त्यो सबैलाई मूल्याङ्कन गरेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मा चाहिँ नेतृत्व गरिदिनु पर्यो भन्ने कुराहरू चाहिँ जेनजी समूह र सरकारमै भएका उहाँहरूबाट चाहिँ मेरो बारेमा थुप्रै होइन रेकीहरू गरिसकेपछि मन्त्रालयमा पटक पटक छलफलमा पनि बोलाउनु भयो र उहाँहरूले चाहिँ धेरै कुराको अनुसन्धान पनि गर्नुभयो। त्यसपछि आएर उहाँले चाहिँ कमसेकम पनि अहिले विषम परिस्थितिमा एउटा नेतृत्व लिइदिनलाई जुन अनुरोध गर्नुभयो त्यसलाई सहर्ष रूपमा कमसेकम देशको लागि र अब हुने निर्वाचन र निर्वाचनमा आउने होइन क्यापेबल युवाहरूलाई चाहिँ प्राथमिकता दिनको लागि चाहिँ एउटा इतिहास जहिले पनि मान्ने मात्र होइन, इतिहास रच्न पनि सक्नुपर्छ भन्ने हिसाबबाट चाहिँ अब त्यो सोचमा मैले स्वीकारेँ होइन। अब त्यो स्वीकार गरिराख्दाखेरि पटक पटक अब के भन्दाखेरि तपाईँलाई यो पूर्ण भनौँ न यो मन्त्री परिषद चाहिँ तपाईँलाई पूर्ण गर्नको लागि भनेर चाहिँ पटक पटक छलफलहरू पनि भयो होइन। अनि त्यो छलफलहरू हुँदै गर्दाखेरि अब सामाजिक सञ्जाल र सञ्चार माध्यममा पनि ठ्याक्कै गुन्जिने अनि विभिन्न कारणले गर्दा अन्य पनि विवादमा आउने बित्तिकै त्यो रोकिने, त्यस्तो किसिमले अलिकति अन्यलताको सिर्जनाहरू भइरहेको थियो। तर अब अस्ति शनिबार बेलुका चाहिँ एकाएक प्रधानमन्त्री कार्यालयबाट फोन आयो। फोन आइसकेपछि 6 बजे म गएँ। त्यहाँ अब हाम्रो गृहमन्त्रीज्यू, ऊर्जा मन्त्रीज्यू होइन उहाँहरू हुनुहुन्थ्यो। अनि प्रधानमन्त्रीज्यूले चाहिँ अब भोलि बिहानै तपाईँलाई चाहिँ सिफारिस भएर चाहिँ शपथ खाने कुरामा चाहिँ जानकारी गराउनु भयो र त्यसपछि आएर चाहिँ संस्कृति मन्त्रालय भनेर फिक्स पनि भयो।
हजुर,
अन्य दुईजनाको पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो र एकजना महिला चाहिँ निस्किनु भइसकेको थियो, जुन चारजनाको चाहिँ बढाउने भन्ने कुरा निर्णय पनि भयो होइन। अनि
तपाईँलाई प्रधानमन्त्री सुशीला कार्कीले नेवारी पोसाकमा शपथको निम्ति तयार रहनु, आउनु भनेर भनेको पनि सुनिन्छ, त्यसो भन्नुभएको थियो।
हजुर हो, उहाँले चाहिँ एकदम म त्यो बेला भाव विभोर पनि भएको थिएँ, खुसी पनि भएको थिएँ। किन भन्दाखेरि सङ्घीयता त यो देशमा आयो होइन, लोकतन्त्र त आयो, तर यो देशको विविधतासँग अस्तित्वसँग जोडिएको जनजाति आदिवासीहरूलाई चाहिँ आफ्नै मतलब अब कतिपय भाषाको कुरामा, कतिपय आफ्नो वेशभूषाको कुरामा समस्याहरू विभिन्न चरणमा आइरहेको होइन। अनि कमसेकम अहिलेको नागरिक सरकारले त्यसलाई सम्बोधन गरेर दौरा सुरुवाल सिलाउनु भएको छ भनेर सोध्नुभयो होइन। अब दौरा सुरुवाल त हाम्रो घरमा भइहाल्छ भन्ने भयो। तपाईँको त्यो आफ्नो नेवा सभ्यता झल्किने आफ्नै पहिचानको पोसाक लाएर आउनु भन्दाखेरि म खुसी भएको थिएँ। खुसी यस मानेमा कि तपाईँले म चाहिँ नेवा कम्युनिटीबाट प्रतिनिधित्व गर्दैछु भन्ने छुट्टै एउटा ऊर्जा आइसकेको थियो।
अब ठोस रूपमा यसको निष्कर्ष र निचोड निकाल्दा तपाईँ मन्त्री किन बन्दै हुनुहुन्थ्यो, तपाईँलाई मन्त्री कसले बनाउँदै थियो, अथवा तपाईँ मन्त्री किन बन्नु भएन, तपाईँलाई मन्त्री बन्नबाट कसले रोक्यो?
अब यस्तो हो, मैले अघि तपाईँलाई सुरुमै भने होइन, यो जेनजी समूह त्यसपछि आएर चाहिँ तपाईँलाई सरकारमै भएका उहाँहरूबाट तपाईँलाई प्रस्ताव आइसकेपछि मैले स्वीकारे हो।
खास कसले फोन गरेको थियो तपाईँलाई मन्त्री बन्नु पर्यो, आउनुहोस् न छलफल गरौँ भनेर?
होइन, प्रधानमन्त्री कार्यालयबाट पनि भयो, गृहमन्त्रीज्यूले पनि भयो, त्यसपछि हाम्रो ऊर्जा मन्त्रीज्यूले पनि पटक पटक बोलाएर मेरो विषयमा छलफल गर्नुभएको थियो होइन। छलफलहरू अगाडि बढाइसकेपछि नै संस्कृति मन्त्रालय चाहिँ मेरो अहिलेसम्मको काम गराएको हिसाबमा त्यसमा नेतृत्व लिन उहाँहरूकै प्रस्ताव आएको होइन। म कतै मन्त्री बन्छु भनेर कहीँ पनि तपाईँलाई चाहिँ त्यसरी मेरो बानी पनि होइन, चलन पनि होइन, होइन, मेरो त्यो लाइन पनि होइन।
तपाईँ चाकडी गर्न कहीँ जानुभएको होइन?
म एउटै कुरा के हो भने देशको विषम परिस्थिति भएकोले गर्दाखेरि कमसेकम यति धेरै युवाको रगतबाट बनेको धेरैलाई निराशा होइन, थोरै भएको आशालाई जगाउँ भनेर मात्र मेरो उपस्थिति त्यो हो होइन। अनि त्यसपछि आएर अब जस्तो प्रधानमन्त्रीज्यूले फिक्स गर्नुभयो होइन, भोलिपल्ट सबै हाम्रो जति पनि अभियन्ता साथीहरू थियो, विज्ञहरू हुनुहुन्थ्यो, सबैसँग छलफलमा जुटेको थिएँ। यो तपाईँले 15 दिन भन्नुभयो, लगभग मेरो कुरा चलेको 1 महिना भइसकेको थियो होइन। अनि त्यो कारणले गर्दाखेरि हामी सबै जुटिसकेका थियौँ। त्यो मन्त्रालयमा गर्ने भिजन हामी 5 महिनामा के के गर्न सक्छौँ त भन्ने कुराहरूमा हामी एकदम जुटी पनि सकेका थियौँ। तर एकाएक बिहान सञ्चार माध्यमबाट के थाहा पाएँ भन्दाखेरि पहिलो चाहिँ सिफारिस भयो भन्ने थाहा पाएँ। त्यसको 1 घन्टा पछाडि चाहिँ तपाईँलाई भूमि सुधार मन्त्रालय त्यो गर्ने बित्तिकै त्यो आधिकारिक हो कि होइन भनेर भन्ने बुझ्नको लागि फोन गर्दै गर्दा गृहमन्त्रीज्यूको ठ्याक्कै फोन आयो होइन। अनि त्यसपछि आएर हजुर उहाँको फोन आयो।
ओम प्रकाश अर्यालको।
फोन आइसकेपछि अहिलेलाई तपाईँलाई भूमि सुधार मन्त्रालय चाहिँ छुटाइएको छ होइन भन्ने कुरा गर्ने बित्तिकै कारण चाहिँ के हो भन्ने कुरा मलाई एकदम जिज्ञासा भयो कि होइन। एकाएक तपाईँलाई मलाई नसोधिकन सञ्चार माध्यममा आइसक्यो होइन। अनि त्यो चाहिँ मलाई ठिक लागेन। त्यसपछि मैले चाहिँ प्रधानमन्त्रीज्यूले हिजो 8 बजेसम्म गर्नुभएको कमिटमेन्ट त्यसको जवाफदेहिता चाहियो, म आउँछु भनेर म चप्पल लाएरै प्रधानमन्त्री कार्यालय पुगेँ होइन। र त्यहाँ पुगिसकेपछि गृहमन्त्रीज्यूले नै टाइम लिइदिनु भयो। त्यसपछि म त्यहाँभित्र गएँ। अनि मैले प्रधानमन्त्रीज्यूलाई सिधै होइन,
तपाईँको आफ्नो सोझो प्रधानमन्त्रीसँग एक संवाद हुँदैन थियो।
प्रधानमन्त्रीज्यूसँग त्यसरी चाहिँ हुँदैन थियो, तर पटक पटक त्यहाँ छलफलमा चाहिँ म पुगेको थिएँ।
ठिक छ, गृहमन्त्रीले समय मिलाइदिएर तपाईँ भेट्न जानुभयो चप्पल लाएर, ठिक छ।
उहाँ पनि पुग्नु भयो होइन, उहाँ पनि पुग्नु भयो। त्यसपछि आएर चाहिँ यो एकाएक होइन कमसेकम मन्त्रालय परिवर्तन गर्नु अगाडि त म मन्त्री बन्ने भएपछि त मलाई सोध्नुपर्छ होला नि त। अनि कुन कारणले चाहिँ मलाई परिवर्तन गरियो भन्ने चाहिँ मलाई चाहिँ आत्मादेखि अलिकति त्यो कुरामा चाहिँ कन्भिन्स हुनु थियो नि त होइन। मैले प्रधानमन्त्रीज्यू आमा मलाई चाहिँ कुन कारणले चाहिँ तपाईँले चाहिँ यो उ गर्नुभएको भनेर भन्दाखेरि उहाँले चाहिँ मैले कसैलाई वचन दिएको छु भनेर कुरा गर्नुभयो होइन। अनि वचन त मलाई हिजो 8 बजे दिएको वचनको पनि त वचन होला नि त, त्यसको चाहिँ के हो त, कारण त चाहियो नि त, मलाई कन्भिन्स भइन भनेर भनेपछि उहाँले तपाईँ भूमि सुधारमा ठिक हुनुहुन्छ, भूमि सुधार चाहिँ लिनुहोस् भनेर भन्नुभयो होइन। भूमि सुधारमा मन्दिर पर्छ, गुठी पर्छ भनेर त्यसरी जवाफ दिनुभयो। अनि मैले चाहिँ त्यसको कुरामा पनि मैले प्रत्युत्तर चाहिँ उहाँलाई दिएँ कि होइन, हिजो गुठी आन्दोलनको संयोजक भएर त्यत्रो दुई तिहाईको सरकारलाई झुकाएको होइन, त्यति धेरै आन्दोलनहरू हामी गरेर यो ठाउँसम्म आयौँ, तपाईँले मूल्याङ्कन गर्नुभयो, तर आफ्नो सिद्धान्त छ, आफ्नो लाइन छ होइन। अनि त्यसपछि आएर हामीले त्यसपछि यो गुठी आन्दोलन पछाडि चाहिँ होइन, यो गुठी परम्परा भूमि सुधार मन्त्रालयले जहिले पनि जग्गा मात्र चिन्छ, संस्कृति चिनेन होइन, समय सापेक्ष गर्न सकेन। हाम्रो पुर्खाले राखेको जग्गा जमिन चाहिँ तपाईँलाई जसले बढी चाहिँ होइन पैसा दिन्छ त्यसलाई दोहन गर्न बालमा दिने। अनि हाम्रो तपाईँलाई अहिलेसम्म संस्कृति हेर्ने हो भने अहिलेको पुस्ताले धन्न थामिरहेछ कि हिजोकै यति मुरी धान यति रुपियाँ भनेर मात्र चलिरहेछ नि। यो संस्कृति मन्त्रालय अन्तर्गत हुनुपर्छ भन्ने हाम्रो त्यो बेलादेखि अभियान थियो होइन। अनि त्यसले गर्दा पनि भूमि सुधार मन्त्रालय चाहिँ होइन म चाहिँ अस्वीकार गर्छु। अर्को कुरा भनेको चाहिँ एकाएक यसरी परिवर्तन गरेको कुरामा तपाईँको यो जुन उत्तर दिनुभएको कुरामा म चाहिँ सहमत चाहिँ छैन भन्ने किसिमले मैले त्यसरी कुरा गरिसकेपछि उहाँको एकौरो रूपमा यही मन्त्रालयको कुरा थियो होइन। त्यसपछि अनि मैले चाहिँ अस्वीकार गरेँ। त्यसपछि मैले एउटै शब्द के हो भने म मन्त्रीको लागि मन्त्री बन्न आएको चाहिँ होइन आमा, तपाईँको नागरिक सरकारलाई सहयोग गर्छु भनेर म कन्भिन्स भएर आएको हो। त्यसले गर्दाखेरि चाहिँ यो भूमि सुधार मन्त्रालय अरू भए चाहिँ तपाईँलाई सहर्ष स्वीकार गर्थ्यो होला होइन, तर म चाहिँ त्यो लाइनको होइन, मेरो हिजोदेखिको विज्ञता दक्षता भनेको संस्कृति मन्त्रालय भनेर भन्नु
तपाईँले भूमि सुधार मन्त्रालयमा म जान्न, म पर्यटनै मन्त्रालयको हिजो तपाईँले वचन दिनुभएको थियो, यो किन तपाईँले सार्नुभयो भन्ने कुरा चाहिँ मैले जानकारी पाउन चाहन्छु भन्दा मैले कसैलाई वचन दिएको छु उहाँले भनेर भनिसकेपछि तपाईँलाई पर्यटन तिमीले पाउँदैनौ, त्यसो भए तिमी मन्त्री नबन भन्नुभयो कि के भन्नुभयो त प्रधानमन्त्रीले?
होइन। त्यो शब्द पनि लिन सक्नु भएन। उहाँको त भूमि सुधार मन्त्रालय भूमि सुधार मन्त्रालय नै भन्ने कुरा भयो।
होइन। त्यो हिसाबमा त्यो वचन कसलाई दियो भन्ने पनि नाम लिनु भएन कि समस्या
तपाईँ बालुवाटारबाट म अब मन्त्री बन्दिनँ भनेर निस्किनु भयो कि तपाईँ अलमलमै निस्किनु भयो?
होइन। मैले त्यहाँ त्यसरी कुरा गरिसकेपछि म एकचोटि गृहमन्त्रीज्यूसँग बस्छु भनेपछि म उठेर बाहिर आएँ, उहाँको सल्लाहकार पनि हुनुहुन्थ्यो। अनि गृहमन्त्रीज्यू बाहिर आउनुभयो। अब उहाँको अधिकार क्षेत्रको कुरा हो, मन्त्री दिने नदिने भन्ने कुराहरू होइन। मेरो विचारमा चाहिँ तपाईँले भूमि सुधार अहिले लिनु, पछि पर्यटन जोडाउँला अथवा के होला भन्ने कुरा गरेपछि अनि मैले उहाँलाई पनि त्यही लास्टकै शब्द मन्त्रीको लागि मन्त्री बन्न होइन भनेर मैले हात जोडेँ होइन भन्ने कुरा गरेपछि त्यसपछि अहिले छलफलै गरौँ, दुईजना चाहिँ आज शपथ खुवाइहालौँ भन्ने उहाँहरूको हतारो थियो होइन। अनि त्यो हतारोको बिचमा चाहिँ मलाई पनि निर्णयात्मकमा चाहिँ आरपारै गरौँ भन्ने हिसाब भयो। म चाहिँ मेरो आफ्नो फाइनल स्टेटमेन्ट दिन्छु भनेर अनि म निस्केँ।
अब तपाईँ खासमा सांस्कृतिक अभियन्ता, संस्कृति अभियन्ताको परिचय बनाउनु भएको व्यक्ति, यसमा सङ्घर्ष गरेको व्यक्ति, तपाईँ रानी पोखरीमा त्यति ठुलो अभियान चलाउनु भएको थियो, खुल्ला मञ्चमा त्यति ठुलो अभियान चलाउनु भयो, गुठीमा चलाउनु भयो, संस्कार र संस्कृतिको सन्दर्भमा काठमाडौँका अहिलेका मेयर उपमेयरसँग मिलेर काम गरिरहनु भएको थियो, अघिल्लो पटकको उपमेयरसँग त्यसै गरी काम गरिरहनु भएको व्यक्ति थियो भने तपाईँले खासमा त्यो भूमि सुधार मन्त्रालय लिनै नहुने चाहिँ के थियो त? पर्यटनमै तपाईँ अडिनु पर्ने, त्यसमै रोकिरहनु पर्ने, मलाई यही नै चाहिन्छ भनिरहनु पर्ने तपाईँले के थियो त? यो त खासमा चुनावी सरकार न थियो।
यस्तो हो, मैले अघि भने नि जसको आफ्नो दक्ष हुन्छ, हिजोदेखिको आफ्नो लाइन त्यही हो भनेपछि त्यो मन्त्रालयसँग त मेरो मेल खायो नि त होइन। त्यो मन्त्रालय अनुसारको काम गर्न सकिन्छ भन्ने हो नि त होइन। भूमि सुधार मन्त्रालय अन्तर्गतको गुठी परम्परा जति पनि हाम्रो त्यो जग्गा भनेर तुलना गरिन्छ नि होइन, त्यो संस्कृति मन्त्रालय अन्तर्गत हुनुपर्छ भनेर हिजोदेखि अभियान चलाइरहेको चिज होइन। त्यो भूमि सुधार मन्त्रालय जग्गासँग तुलना गर्ने कारणले नै एउटा सांस्कृतिक क्षेत्रमा लागिरहेको हिसाबबाट पनि भूमि सुधार मन्त्रालय मेरो सायद विशेषज्ञताभित्र चाहिँ अब त्यो पनि पर्दैन। अर्को कुरा भने चाहिँ उहाँहरूले जसरी एकाएक मन्त्रालय चेन्ज गर्नुभयो, मेरो आफ्नो नैतिकताले पनि दिएन भन्नुपर्छ।
तपाईँले भाइटिकामा अहिले काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको हातबाट भाइटिका लगाएको देखिन्छ। कतै अहिले मेयर र उपमेयर बीच देखिएको खटपटको तपाईँ शिकार बन्नुभएको त होइन?
किन अहिले काठमाडौँको तपाईँलाई मेयर र उपमेयरबाट चाहिँ अहिलेको सरकार सञ्चालन हो र?
तर अहिलेको सरकार बन्दै गर्दा बालेन्द्र शाहको भूमिका, बालेन्द्र शाहको स्टेटमेन्ट, सेनासँग वार्ता गर्न जाऊ, सुशीला कार्कीलाई स्वीकार भन्नेसम्मका गतिविधि, यी यावत कुराहरू हेर्दा त अहिले त त्यसै गरी नै न्यारेटिभ सेट भइरहेको छ नि, होइन र?
होइन, हुन सक्ला। कुनै पनि समयमा एउटा नागरिकले अलिकति जसलाई माने हुन्छ त्यसले अलिकति अभिभावकत्व पक्कै पनि त्यहाँ चाहिँ रोल खेलेको पनि हुन सक्ला। तर अहिले मलाई जहाँसम्म लाग्छ सुनिता बहिनी हो, धेरै अगाडिदेखि नै भाइटिका सानैदेखि नै लगाइरह पनि हो होइन। मेरो विचारमा उसँग गरेको भाइटिका अथवा उसँग भएको सम्बन्धले गर्दाखेरि मेयर र उपमेयर बिचको कुराले म जोडिएर चाहिँ अहिले मन्त्री नभएको भन्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यस्तो लाग्दैन। तर अब केही न केही कुरा चाहिँ अदृश्य शक्ति मैले त्यो नाम लिनुको कारण चाहिँ के हो भन्दाखेरि प्रधानमन्त्रीज्यूले कारण मलाई स्पष्ट भनिदिएको भए मैले हजुरको मिडियामा पनि कमसेकम स्पष्ट रूपमा यो कारणले रहेछ भन्ने कुरा जानकारी गराउन सक्थेँ अथवा म आफै कन्भिन्स हुन सक्थेँ होइन। उहाँले त्यो वचन दिनुभएको व्यक्तिको नाम समेत पनि लिन सक्नु भएन भनेपछि एकाएक तपाईँलाई चाहिँ सिफारिसै दुई पटक राष्ट्रपति कार्यालय हुने भने त एक घन्टाको बिचमा प्रधानमन्त्रीज्यू भने त हिजोको राजनीतिक पार्टीको प्रधानमन्त्री होइन नि त, दबाब र प्रभावमा पर्नलाई यो त नागरिकको प्रधानमन्त्री हो नि त।
त्यसो भए कवि भूपी शेरचनले भने जस्तो तपाईँले एउटा अदृश्य शक्ति भन्नुभयो नि, कवि भूपी शेरचनले भने जस्तो हामी क्यारम बोर्डका गोटी मात्र हौँ त?
अब अहिलेको परिस्थितिमा उहाँहरूले मलाई दुर्भाग्य चाहिँ के लाग्छ भन्दाखेरि उहाँले एउटा आफ्नो वेशभूषाको पहिचानको कुरा चाहिँ गर्नुभयो होइन। उहाँले समावेशिताको हिसाबमा यो कम्युनिटीबाट मन्त्री छान्ने, यसमा राख्ने, यो कम्युनिटीबाट छान्ने भनेर उहाँले अलिकति त्यो किसिमले मात्र सोच्नुभयो जस्तो लाग्छ होइन।
यो
तपाईँले भने जस्तो जहिले पनि उपत्यकाको मान्छेहरूलाई जहिले पनि प्रयोग गर्यो, भर्याङ बनायो भन्ने धेरैको आरोप थियो नि, यो पालि पनि सामाजिक सञ्जाल त्यसैले भरिएको छ होइन।
अब धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ प्रधानमन्त्री वा मन्त्री बन्न काठमाडौँ आउनु भएको थियो, देश म सम्हाल्छु भनेर आउनु भएको थियो। संवाद गर्दै गर्दा तिमी मन्त्री र प्रधानमन्त्री बन्ने कुरा पक्का हो, तिमी दूतावासमा गएर संवाद गर।
भनिसके पछाडि म धरान फर्किएँ भन्ने उहाँले स्टेटमेन्ट दिएको तपाईँले पनि सुन्नु भएको छ होला, मैले त सुनेकै छु भने तपाईँको पनि त्यसो भए कतै दूतावासतिर दूतावाससँग जोडिएका व्यक्तिहरूसँगको संवाद नमिलेको हो कि?
अब यहाँ धेरैको चलन कस्तो छ भन्दाखेरि पायो भने जे पनि ठिक, पाएन भने जे पनि बेठिक, अनि जे पनि आरोप लगाउने अनि अरूलाई पनि त्यही दृष्टिकोणबाट हेर्ने चाहिँ प्रचलन छ होइन। अब मलाई चाहिँ त्यस्तो लाग्छ, म व्यक्तिवादी होइन। हाम्रो अहिले तपाईँलाई सामाजिक सञ्जाल र अराजकपन हेर्ने हो भने चाहिँ त्यस्तै किसिमको देखिन्छ। आरोप लाउन पाएपछि एकैचोटि तपाईँलाई सामाजिक सञ्जालले देवत्वकरण पनि गर्ने होइन, एकैछिनमा तपाईँलाई दानवीयकरण पनि गरिदिइसक्ने होइन। यो अलिकति डरलाग्दो स्थिति चाहिँ पुगेको छ। अब यो एम्बेसीको कुराहरू मैले अघि नै प्रश्न गरेँ, म एउटा सामाजिक धरातलबाट आएँ, एउटै लाइनले चाहिँ अगाडि बढाएँ होइन।
तपाईँ यो मन्त्रीको सिफारिस हुनको निम्ति पनि तपाईँ कतिवटा एम्बेसी धाउनुभयो?
म एम्बेसी धाउने मान्छे होइन। यदि धाउने मान्छे भए त मलाई त भूमि सुधार मन्त्रालय त अहिलेको प्रधानमन्त्रीज्यूले त तपाईँलाई मलाई चाहिँ हटाएको होइन नि त, अर्को मन्त्रालय दिएको हो नि त।
यहाँ त र सिआइएको कुरा हुन्छ, तपाईँहरू उनीहरूसँग भेट्नु भएन, साँठगाँठ जोड्नु भएन?
म त प्रमाणितै गर्नु भन्छु, त्योभन्दा बाहेक त धेरै कुरा यसमा गर्नै चाहदिनँ
त्यसो भए तपाईँ त्यहीँ भएर पो मन्त्री नबन्नु भएको हो कि?
सायद होइन। अब मन्त्री नबन्नु भए भन्दा पनि मन्त्रालय दिएर पनि त्यागे मान्छे हो नि त म त।
तपाईँलाई त्यही मन्त्रालय चाहिने र उनीहरूले नदिनुको कारण त त्यहाँ केही न केही त ग्याप छ नि त।
त्यही मन्त्रालय उहाँहरूले नै तपाईँलाई खोजेको हो, रोजेको हो। त्यसपछि आएर त्यो मन्त्रालय आफ्नो विशेषज्ञता भएकोले मात्र स्वीकारेको
तर बालुवाटार पक्षको तपाईँप्रतिको उहाँहरूको दलिल के छ भने, यो मैले आक्षेप लागेको होइन, सञ्चार माध्यममा प्रकाशित भएको प्रसङ्ग म जोड्दैछु। पर्यटन मन्त्रालयमा लामो समयदेखि केही शक्तिशाली एक बिचौलियाको हालिमुहाली थियो। जो जो मन्त्रीहरू फेरिए पनि त्यो बिचौलिया त्यहाँभित्र डिप स्टेटको रूपमा रहिरहेको अवस्था थियो। त्यो पात्रसँग र त्यो बिचौलियासँग तपाईँको कनेक्सन छ, त्यस कारणले गर्दा तपाईँ पर्यटन मन्त्री जुनसुकै कारणले गर्दा पनि हुन चाहनुहुन्थ्यो।
हुन चाहनुहुन्थ्यो भने त सायद त्यो शक्तिले सायद म आज बन्न सक्थेँ पनि त होला नि त। आज म तपाईँलाई त्यो ठाउँमा किन पर्फेक्ट भइनँ भने हिजोको दिन यहाँहरूको सञ्चार माध्यमले नै म कस्तो व्यक्ति र कस्तो कस्तो व्यक्तित्व हो भन्ने कुरा मैले आफूले आफूलाई भनिराख्नुपर्छ जस्तो लाग्दैन। किन भन्दाखेरि म कुनै पनि
तर आज तपाईँलाई त बिचौलियासँग जोडिएको व्यक्ति हो, त्यस कारणले गर्दा ऊ त्यो मन्त्रालय बाहेक अरू हुन चाहेन भन्ने कुरा त बालुवाटारले भनिसक्यो नि त।
बालुवाटारले आधिकारिक कहाँ भनेको छ। अर्को कुरा म तपाईँलाई के भनिदिन्छु भन्दाखेरि होइन, अब अहिलेको सरकारले यो एक घन्टामा यति धेरै फरक, अब जस्तो मेरो त ज्याद्रोपन छ हेर्नु, म कुनै पनि कुरा नबुझी लाग्दैन, बुझेर लगाएपछि कुनै पनि तपाईँलाई चाहिँ छोड्दिनँ, एक्लै भए पनि छोड्दिनँ होइन। म त्यस्तो व्यक्ति हुँ। त्यो कारणले नै सायद के भन्दाखेरि उपयुक्त हुन पनि सकिनँ होला, किनभने यसमा नागरिक उड्डयन जोडिया छ। अर्को कुरा तपाईँले अघि भन्नुभएका त्यस्ता व्यक्तिहरू जसलाई चाहिँ हामीले कारबाहीको लिस्टमा अथवा तपाईँलाई उहाँहरूको पनि हामीले चाहिँ त्यो मन्त्रालय जाने भएपछि अध्ययन गरिरहेको थियौँ होइन। अब म के पनि भन्न चाहन्छु भन्दा प्रष्ट
तपाईँले म बुझिसके पछाडि छोड्दै छोड्दिनँ भन्नुहुन्छ, तर अहिलेसम्म राष्ट्रपति कहाँ जाँदा मेरो नाम त्यो मन्त्रालयबाट काटेर अर्को मन्त्रालयमा किन हालियो भन्ने त बुझ्नु भएको छैन।
त्यही त, अब त्यो शक्ति होइन, त्यो अदृश्य शक्ति त छँदैछ।
त्यो बुझ्नु पऱ्यो नि त। अब
त्यही कारण त यसमा जोडिएको के हुनसक्छ भने म स्पष्ट के पार्न सक्छु भने
कि तपाईँ अलि डरले गर्दा भन्न सक्नुभयो?
डर भइदिए भए त सायद त्यो ठाउँमा प्रधानमन्त्रीसँग त्यसरी आफ्नो जवाफदेहिताको हिसाबमा म चप्पल लाएर किन पुग्थेँ होला। अर्को कुरा म के पनि प्रश्न पार्न चाहन्छु भने
तपाईँ फेरि पनि प्रधानमन्त्री सुशीला कार्की, ऊर्जा मन्त्री कुलमान, त्यसै गरी गृहमन्त्री ओम प्रकाश अर्यालसँग आँखामा आँखा जुदाएर डायलग गर्न सक्नुहुन्छ?
किन नसक्नु? अहिले त तपाईँले मलाई डरायो जस्तो भन्नुभएको छ नि, त्यो डर त प्रधानमन्त्रीमा देखियो नि त, नभए एक घन्टामा म कसरी परिवर्तन भयो त। अर्को कुरा अहिले तपाईँलाई जुन नागरिक उड्डयनसँग ठुलो मान्छे जोडिरहनु भएको छ नि, त्यसको लागि त कारवाही हुनुपर्छ भने जेनजी पुस्ताले पनि त उठाइरहेछ नि, त्यसमा त हामीले समर्थन गरे हो होइन। अब त्यही मान्छे र जो मान्छेसँग अहिले मलाई जोडिरहेछ नि, त्यही मान्छेहरूको मान्छे अब संस्कृति मन्त्रालयमा चाहिँ ल्याउन खोज्या भन्ने कुरा छ। अनुसन्धान त अब सायद भोलि भविष्यमा त देख्ला होइन। अहिले जो मान्छेबाट जसको म पात्र भनेर प्रचार गरिरहेको छ नि, त्यसको मुख्य पात्र त अब मन्त्रालयमा अब केही समयपछि मन्त्री बनाएर ल्याउने योजनामा चाहिँ होइन, त्यो कुरा त मैले पनि सुनेको छु, तर हेर्न बाँकी छ।
त्यसो भए अहिलेको यो सबै गडबडीको कारण भनेको उड्डयनसँग जोडिएको सन्दर्भ हो।
पक्कै पनि सबै माफिया हेर्नु न,
संसदीय उपसमिति बन्यो जुन विमानस्थलसँग जोडियो, कार्यरत एकजना कर्मचारी हुनुहुन्थ्यो, उहाँलाई कारवाही पनि गरियो र पछि उहाँ फर्केर आउनुभयो। त्यही पात्रका कारणले गर्दा तपाईँलाई त्यहाँ नराख्ने निर्णय गरेर अनुकूल पात्रको खोजी गरिएको हो भनियो भने त्यो कति सही कति गलत?
अब यो चाहिँ मलाई जहाँसम्म लाग्छ भविष्यमा पुष्टि होला, केही समयमै पनि पुष्टि होला होइन। म सबैलाई स्पष्ट के पनि उ गर्न चाहन्छु भन्दाखेरि अहिले जुन पात्र भनेर मलाई जोडिएर भनेको छ, न मेरो चाहिँ उहाँहरूसँग कुनै सम्बन्ध छ होइन, जुन नागरिक उड्डयनको अघि भन्नुभएको व्यक्तिसँग होइन कुनै सम्बन्ध छ होइन, त्यो व्यक्ति र तपाईँलाई चाहिँ ठुलै चलखेलमा चाहिँ होइन उहाँहरूले जस्तो म आइदिएको भए त समस्या आउँछ भन्ने हिसाबमा उहाँहरूले आफ्नै पात्र फिट गर्नको लागि चाहिँ अहिले बालुवाटारमा त्यस्तो किसिमको भित्री सहमति भयो भन्ने हिसाबमा एक घन्टामा यो मेरो चाहिँ तपाईँलाई मन्त्रालय नै परिवर्तन भयो भन्नेसम्म मैले बाहिरीबाट सुनेको छु। त्यही जवाफदेहिता लिनलाई प्रधानमन्त्रीज्यूकोमा गयो, उहाँले त अनुहारै फर्काइदिनु भयो, फेस टु फेस कुरै गर्न सक्नु भएन होइन। त्यो कारणले गर्दाखेरि अब सबैजना सचेत पनि हुनुपर्छ क्या
अब यसलाई यो नेपालको संस्कृति तथा पर्यटन मन्त्रालय घरेलु सवाल र घरेलु मुद्दासँग मात्र जोडिएको छैन। घरेलु सवालसँग त जोडिएको छ, त्यसमा कुनै पनि डाउट छैन, तर चासो बाह्य पनि छ।
छ
किनकि नेपालको संस्कृति र सभ्यता चपेटामा परिरहेको, गरिबीसँग धर्मान्तरण भइरहेको, डलरसँग धर्मान्तरण भइरहेको, संस्कार र संस्कृतिमाथि अतिक्रमण भइरहेको, अझ नेपाल शासकीय स्वरूप अन्तर्गत धर्मनिरपेक्ष हुने वा नहुने सवाल उठिरहेको सन्दर्भमा सधैँ उठिरहने यो प्रश्न भएका कारणले गर्दा पनि यो मन्त्रालय यति पेचिलो बनेको हो कि अझ अहिले बनिरहेको सरकारलाई त कतिपयले बारबारा फाउन्डेसनसँग जोडेर, कतिपयले डिप स्टेटसँग जोडेर, कतिपयले आइएनजिओ सरकार भनेर पनि होच्याउने गर्छन् नि।
हो।
कतै त्यो लार्जर जति पनि हामीले यो संवाद गरेका छौँ ती सबैको भोङ्रोभित्र तपाईँ परेको पो हो कि?
अब त्यो हुन पनि सक्छ, किन भन्दाखेरि अब हामीले चाहिँ त्यस्ता शक्तिहरूसँग सायद जुधेर त्यसरी चाहिँ हामीले काम गरेको अवस्था होइन होइन।
त्यस्ता शक्ति तपाईँले अहिलेसम्म देख्नु भएको छैन?
अब त्यस्ता शक्तिहरूसँग चाहिँ छैन, सायद यो पहिलो पाइला थियो होला जहाँ चाहिँ अब यस्तोसम्म पनि अलिकति महसुस भयो। तर मलाई दुःख लागेको कुरा के भन्दाखेरि अहिले त हिजोको राजनीतिक पार्टीको सरकार होइन नि त, यो त नागरिकको सरकार हो कि कुन चाहिँ दबाब रहेछ प्रधानमन्त्री हल्लियो होइन। र अर्को कुरा दुःख लागेको कुरा के भन्दाखेरि यत्रोको रगतबाट बनेको सरकारले होइन कमसेकम पनि 1.5 महिना 2 महिना पुग्न लागिसक्यो, कमसेकम बलियो किन हुन नसक्या भन्ने कुरा हो र बलियो हुनुपर्छ पनि भन्ने हो। किन भन्दाखेरि अहिले भएको जुन एउटा मुभमेन्ट पछिको यो बनेको सरकार योभन्दा पछि यदि यो यसमा पनि निराशा भयो भने यो पछि कसलाई आशा गर्ने त होइन र। त्यो कारणले पनि त नागरिकप्रति जवाफदेहिता हुनु पर्दैन। यत्रो युवाहरू बाहिर गएको छ, तर यहाँ भएको युवाले त आफ्नो देशप्रतिको माया त दर्शायो नि, रगतै दिएर दर्शायो नि त।
तपाईँलाई एक दुईवटा कुरा जोड्छु म। सुदन किराँती माओवादीबाट संस्कृति तथा पर्यटन मन्त्री बन्नु, पशुपति क्षेत्र विकास कोषको सदस्यमा क्रिस्चियनलाई नियुक्ति गरेको उहाँप्रति आरोप छ। अर्को कुरा, त्यस पछाडि मन्त्री बन्नुभएका नेपाली कङ्ग्रेसकै मन्त्री सहमहामन्त्री पाण्डे हुनुहुन्थ्यो, उहाँको पनि पृष्ठभूमि तपाईँले देखि नै रहनु भएको छ, अरू अरूको पनि देखिरहनु भएको छ भने कतै यो बाह्य समस्यासँग नै जोडिएको त होइन? अहिले यो नेपालको जेनजी मोमेन्ट र त्यस पछाडि बनेको सरकारलाई त बढी पश्चिमासँग जोडेर, बढी अमेरिकासँग जोडेर प्रश्नहरू उठान गरिरहेका छन् नि त समाजमा।
अब हुन त हावा नचलिकन पात हल्लिँदैन। यो देशमा नेपाली भनेर त हामी गौरव गर्छौँ होइन, नेपाल हाम्रो भनेर पनि गौरव गर्छौँ होइन, अस्तित्वको लागि लडाइँ गर्न हामी एक ठाउँमा पनि आउँछौँ होइन। तर देशभित्र देशलाई देशभित्रको नेपालीले कहिले चलाउने होइन त। अब थुप्रै एम्बेसीहरूले तपाईँलाई चाहिँ हेर्ने हो भने यो पक्कै पनि केही केही मुभमेन्ट जस्तो जेनजीको आन्दोलन कतातिर गइरहेको थियो, तर ठुलो त्यति बेला होइन घटना र दुर्घटनाहरू जुन निम्ति आयो, भविष्यमा त अझ तपाईँलाई चाहिँ खुल्दै पनि जाला होइन, यसको छानबिन पनि हुँदै जाला, हरेक पनि धेरै होइन धेरै कुराहरू भयो।
फ्री टिब्बतसँग जोडिएका पात्रहरू देखिएका छन्, टी-सर्टहरू देखिएका छन्।
त्यसमाथि जसले खेल्यो त्यो भविष्यमा अब देख्दै पनि जाला, महसुस पनि हुँदै जाला। तर पहिला पहिला कति कुराहरू बाहिर देखिएन, लुकेरै गए, अहिलेसम्म त्यसको कुनै पनि कुराहरू बाहिर आइएन होइन, त्यो जस्तो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ
तपाईँलाई म जातको र थरको पनि नेपाली, भाव र भङ्गीको पनि नेपाली भएका कारणले गर्दा मन्त्री हुन अनुपयुक्त भएँ भन्ने लाग्दैछ?
मलाई। त्यस्तोसम्म छैन। तर हिजोको दिनमा त्यो मैले भने नि, मेरो आफ्नो समुदायको वेशभूषा लाएर आउनु भन्दाखेरि नेपालको विविधतासँग जोडिएको, नेवार सभ्यतासँग जोडिएको म त्यो प्रतिनिधित्व गर्दैछु भन्दा मलाई एकदम गौरव पनि लाग्थ्यो। तर जुन किसिमले हिजोको राजनीतिक पार्टीहरूले यत्रो उपत्यकामा शक्ति केन्द्रीकृत छ देशको, तर कहिले पनि नेवार समुदायलाई भनौँ न कहिले पनि अग्राधिकार दिएन।
होइन। अहिलेको सरकारले पनि हेर्ने हो भने यसरी त्यो गरिराख्दा र मन्त्रालयमा तल माथि यसरी गरिराख्दाखेरि एउटा प्रयोग र सदुपयोग भन्ने हुन्छ नि।
ठिक छ, तपाईँ काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहको नजिकै बसेर काम गरेको व्यक्ति हो, अथवा तपाईँहरू दुवैजनाले संस्कार र संस्कृतिलाई रुचाएको समाजमा भाष्य स्थापित थियो। तर अहिले चर्चा कहाँसम्म हुन्छ भने तपाईँलाई मन्त्री बनाउनको निम्ति बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोलले सिफारिस गरेको चर्चा सुनिन्छ। यता कुलमान, ऊर्जा मन्त्री कुलमान घिसिङले खगेन्द्र सुनारलाई सिफारिस गरेको सुनिन्छ। यता खगेन्द्र सुनार विवादमा परेर मन्त्री नबनाउने भएपछि कुलमान घिसिङ पक्षबाट नै तपाईँलाई अस्वीकार गर्नको निम्ति दबाब सृजना गरिएको भन्ने चर्चा कति सत्य कति झुट?
अब यो कुरा त मलाई जानकारी छैन, तर तपाईँले भन्नुभयो जस्तो काठमाडौँ महानगरपालिकाको प्रमुख उपप्रमुख उहाँहरू चाहिँ मन्त्री नै बनाउँछु भन्ने कुरामा चाहिँ मेरो विचारमा त्यसरी चाहिँ सिफारिस भएको जस्तो चाहिँ मलाई लाग्दैन।
तर तपाईँप्रति उहाँहरू अलिकति सफ्ट कर्नर चाहिँ हुनुहुन्थ्यो।
सबैभन्दा होइन, उहाँहरू त अब सकारात्मकै हुनुहुन्छ, किनभने बन्नुपर्छ है भन्ने बनाउनुपर्छ अथवा चाहिँ उहाँ गयो भने कमसेकम सक्षम व्यक्ति हो भन्नेसम्म चाहिँ उहाँहरूको पनि साथ र समर्थन त छ। अब कतिले भन्यो होइन, अब तपाईँलाई मलाई आरोप नै तपाईँलाई त्यो नागरिक उड्डयनको तपाईँलाई चाहिँ हाम्रो डिजी होइन, त्यसपछि कल्याण श्रीमान होइन, दुईजनाले चाहिँ मिलेर मलाई बनाउन ला भनेर चाहिँ जुन आरोपहरू पनि लगाइयो नि त होइन। अनि त्यसपछि आएर अब यो माफियालाई बचाउनलाई चाहिँ ल्याउन ला भन्ने पनि भयो। मैले त्यही भएर अझ पनि म दोहोऱ्याएर के भन्छु भन्दाखेरि अहिले देख्दाखेरि विवादमा चाहिँ उहाँहरूले बनाउन ला जस्तो म भएँ होइन, तर ल्याउन लाएको मेन व्यक्ति चाहिँ होइन अब पात्र चाहिँ मेरो विचारमा भविष्यमा आउँदैछ जस्तो लाग्छ।
सर, तपाईँ दुःख नमान्नुहोस्, म एउटा तपाईँलाई निर्मम प्रश्न गर्छु। तपाईँ बिचौलियाको र विदेशीको पुच्छर बनेर मन्त्री नबनेको कोही राष्ट्रिय गौरव, स्वाधीनता र राष्ट्रभक्ति भएका कारणले गर्दा मन्त्री नबनेको?
अब यस्तो हो, जहिले पनि देशप्रति मेरो आफ्नो पूर्वजले पनि होइन पद कि परिवर्तन भन्दाखेरि परिवर्तन चाहिँ खोजेर लडेर हिँडेर र त्यसको लागि चाहिँ अगाडि बढेको पुर्खाको सन्तति हुँ म होइन।
तपाईँ अहिले मन्त्री नबनेर अब परिवर्तन के हुन्छ?
आफ्नो म अहिले नबनेर परिवर्तन र त्यो कुरा भन्दा पनि मैले अहिले तपाईँलाई चाहिँ मन्त्रालय तपाईँ सोच्नुहोस् न, यदि मेरो ठाउँमा कोही व्यक्ति मन्त्रालय यदि दिएको भए मन्त्री 2 दिनकै भए पनि किन नबनाऊ भन्ने त हुन्थ्यो होला नि होइन।
त्यही त मेरो प्रश्न। तपाईँ त्यो पर्यटन मन्त्री बाहेक अरू बन्दिन भनेर छोडेको कारण बिचौलियाको पुच्छर बनेर कि राष्ट्र गौरव छातीमा बोकेर?
मेरो आफ्नो देशको लागि छातीमा बोकेरै हो नि, आफ्नो शिर त सधैँ उच्च राख्नु पर्यो नि।
यो अनन्तकालसम्म तपाईँले यो प्रश्नको जवाफ दिन सकिरहनुहुन्छ?
मलाई जिउँदो लास भएर बाँच्नु छैन, त्यो कारणले गर्दा म मेरो आफ्नो निन्द्रा र स्वाभिमान भने कहिले मलाई बेच्नु पनि छैन। र हिजोदेखिको 22-23 वर्षको सत्कर्मले नै जहाँसम्म लाग्छ आज देशको नेतृत्व एउटा मन्त्री लिन पर्यो भनेर उहाँहरू अनुरोध गर्न आउनु भएको थियो होला होइन र। तर मैले जुन परिस्थिति आयो त्यो परिस्थितिमा आफ्नो अडानलाई नै होइन आफ्नो एउटा नैतिकता चाहिँ मैले भुलिनँ जस्तो लाग्छ।
अब तपाईँ संस्कार, संस्कृति, रीतिरिवाज, हाम्रो परम्परासँग जोडिएका सभ्यता र ती पुरातात्विक सम्पदाहरूलाई संरक्षण गर्नुपर्छ भन्ने भावना बोकेको उम्मेदवारलाई काठमाडौँवासीले काठमाडौँ महानगरपालिकाको नगर प्रमुख मेयर बनाइदिए। तर आजको दिनमा आइपुग्दा हेर्नुहोस् त, उहाँ लुसिफरबाट आरोपित हुनुहुन्छ, लुसिफर भनेर उहाँको कटाक्ष गरिँदैछ भने कतै तपाईँहरू पनि त्यस्तै हो कि, तपाईँहरू पनि त्यसैमा पर्नु भएको छ कि भनेर आशंका किन नगर्ने?
होइन, आशंका त गर्न पायो, अहिले त आरोप लाउन एकदम सजिलो छ नि त होइन। अब अहिले हामी हेर्ने हो भने एउटा घरमा परिवारमा त एकअर्का बिचमा चाहिँ तपाईँलाई विश्वास गर्न नसक्ने भ्रममा धेरै हामी हिँड्यौँ के। सामाजिक सञ्जालमा एउटै सञ्चार माध्यम हो, देशको चौथो अङ्ग हो होइन, तर एउटै विषयको समाचार कति थरी भएर आउँछ होइन। भ्रम एकदमै हुन थाल्यो, अराजक एकदमै हुन थाल्यो होइन र। त्यसले गर्दा आरोप लगाउन त पायो होइन, तर के भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यस्ता कुराहरूमा होइन प्रमाणित गर्न सक्नुपर्छ। जस्तो हामी सबैभन्दा बढी चलाउने हाम्रो के हो भन्दाखेरि फोन हो, टेलिफोन, मोबाइल होइन, सबैभन्दा नजिक, श्रीमतीभन्दा पनि नजिक मोबाइल हो, सबै कुरा मोबाइलमा हुन्छ होइन। म एउटै शब्दमा के भन्न चाहन्छु भन्दाखेरि यो अरू कुराहरू त्यो कुराहरू आरोप लाउन सजिलो छ, तर सबै कुरा त यही मोबाइलमा छ नि त होइन।
त्यो संस्कार र संस्कृतिलाई त्यति धेरै प्रेम गर्ने काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह तपाईँ नजिक हुनुहुन्छ, सँगसँगै काम गरेको र जिताउन पनि सहयोग गरेका कारणले गर्दा म यो प्रश्न राख्दैछु।
त्यति धेरै संस्कार र संस्कृतिलाई माया गर्ने नगर प्रमुख नेपाल सम्बतको कुनै पनि एउटा सार्वजनिक कार्यक्रममा सहभागी हुन सक्नुहुनु भएन कि चाहनु भएन?
अब उहाँ पहिला पहिला विगतमा चाहिँ सुरु सुरुमा सबै कार्यक्रममा भ्याउनुहुन्थ्यो होइन, अब त्यो पनि थाहा भएन।
कि लुसिफरको आरोपले डर भयो?
तर म एउटै मात्र के भन्छु भन्दाखेरि स्थानीय सरकार भनेको स्थानीय समुदायको नजिक हुनुपर्छ, दूरीमा बस्ने होइन, होइन दूरीमा बस्ने होइन जस्तो लाग्छ होइन।
यहाँका स्थानीय त नेवार हुन्, नेवा सभ्यता हो।
किन भन्दाखेरि उसले जति स्थानीय सरकारसँग समुदाय नजिक हुन्छ त्यो अरू सरकारसँग हुन सक्दैन। त्यसले गर्दाखेरि यो दूरी चाहिँ हटाउन सक्न पनि पर्छ। अर्को कुरा तपाईँले भने जस्तो सम्पदा संस्कृतिको कुरामा राम्रा कुराहरू पनि काठमाडौँ महानगरपालिकाबाट भएको छ होइन, तर कतिपय विषयहरू विवादित पनि होला। त्यही कारण अब आरोप प्रत्यारोप राम्रो कुरा दुवै कुराहरू चाहिँ सामाजिक सञ्जालमा चलि नै रहेको हुन्छ जस्तो लाग्छ। अब कार्यक्रमको कुरामा चाहिँ उहाँ त्यति न समुदायलाई भेट्नुहुन्छ न तपाईँलाई सार्वजनिक कार्यक्रमहरूमा गइरहेको हुन्छ, त्यस्तो आलोचना त थुप्रै आइरहेको हुन्छ। त्यो कारणले पनि हामीले सधैँ सुझाव दिने भनेको चाहिँ जनताको नजिकमा चाहिँ बस्दिनुहोस् र शरीर मात्र भएर पुग्दैन, आत्मा पनि काठमाडौँको मर्म अनुसार हुनुपर्छ भन्ने नै हो
तपाईँ त उहाँको नजिकको मान्छे, तपाईँले सल्लाह दिएर पनि नहुँदो रहेछ।
होइन। उहाँहरूको अब सल्लाहकार टिम पनि होला, हरेक होला। अब हामी त एउटा अभियन्ता हौँ, कतिपय विषयमा हामी सकारात्मक पनि हुन्छौँ, कतिपय कुरामा डिबेट पनि चलिरहेको हुन्छ होइन।
अहिले उहाँको एउटा सल्लाहकार त
त्यो किसिमको चाहिँ हाम्रो सम्बन्ध
अब काठमाडौँ महानगरपालिकाको निर्वाचन भएको पनि लगभग कार्यकाल अब सकिने सकिने बेला हुन आँटिसक्यो भने तपाईँको मूल्याङ्कन के छ?
हो। अब जहाँसम्म लाग्छ अहिले त देशको परिस्थिति नै फरक भएको छ होइन,
परिस्थिति त भदौ 23 र 24बाट नै फरक भएको हो। त्योभन्दा अगाडिसम्म त उहाँलाई सिंहदरबार जलाइदिन्छु भन्ने पनि छुट थियो, गमलामा फुल रोप्ने पनि छुट थियो, सबै थोक छुट थियो नि,
फरक भयो होइन। यो पनि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि काठमाडौँ महानगरपालिकाको प्रमुखसँग जनताको क्रेज थियो र उहाँ जुन प्रमुख हुनुको होइन त्यो बेला प्रमुख हुँदाखेरि स्थिति पनि त्यस्तै थियो होइन, जस्तो क्रेज बढ्नुको स्थिति पनि के राजनीतिक पार्टीहरूको वितृष्णा मान्छेमा त्यत्तिकै थियो, त्यो हिसाबबाट मान्छेको क्रेज थियो भने मतलब थुप्रै आशा पनि थियो, विश्वास पनि थियो कि होइन।
थियो, अहिले छैन।
तर त्यो आशा र विश्वास अब हुन त यो 5 वर्षपछिको निर्वाचनले फेरि जनताले कस्तो मूल्याङ्कन गरेको छ भनेर त्यो परिणाम दिएपछि मात्र थाहा पाउने कुराहरू भयो होइन। अब क्रेज त अहिले तपाईँलाई कतिपय मैले भने नि कतिपय विवादित विषय चल्ला, कति राम्रो भयो भने राम्रो होला, त्यो हुँदै गर्छ, तलमाथि भइरहेको छ।
हिजो जुन तहको क्रेज थियो अहिले त्यो छैन भन्ने तपाईँलाई पनि लागेको छ।
अब अहिले त अलिकति विवादितहरू पनि भइरहेछ। अर्को कुरा समुदायसँग त्यति नजिक चाहिँ देखिया छैन।
तपाईँ यस कारण पनि यो विषयमा तपाईँ टिप्पणी गर्नको निम्ति तपाईँलाई अधिकार छ कि?
अर्को कुरा तपाईँले, म पनि त एउटा महानगरवासी नागरिक भएछ, मेरो अधिकार छ त, छैन र होइन।
यस, एक्ज्याक्टली, म त्यो प्रश्न त्यस कारणले राख्दैछु। र अर्को कुरा, यो सभ्यतासँग तपाईँ लामो समयदेखि यसको विरुद्धमा लाग्नेहरूका विरुद्ध विद्रोह गरेर लडेर स्थापित केही मानक खडा गरेको व्यक्ति हो, त्यसैले म तपाईँलाई यो प्रश्न राख्दैछु।
अब मैले जस्तो अब उहाँप्रति
काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहले यो नगरलाई कति न्याय गर्न सक्नुभयो, तपाईँको मूल्याङ्कन के छ?
अब हुन त अब यो निर्वाचनले दिने कुरा हो, तर मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ मैले भने केही राम्रा कुराहरू सम्पदाको कुरामा संवेदनशीलताको कुरा पूर्व मेयरले पनि गरेको थियो, अहिले पनि गरेको थियो। पूर्व मेयर त अझ सचिनको लागि रानी पोखरीको पनि धेरै ठुलो द्वन्द्व पनि भएको थियो। अब अहिलेको अवस्थामा पनि कतिपय कुराहरूमा अझ पनि सुध्रिन जरुरी पनि छ, समय बाँकी छ होइन। समय बाँकी छ भने महानगरको यति टाइम मात्र बाँकी छ भने होइन, उहाँहरू जस्तो मान्छेहरू त देशकै लागि पनि त भोलिको दिन एउटा नेतृत्व लिएर अरू पनि नेतृत्व जन्माउने मान्छेहरू हुन सक्नुपर्छ भन्ने कुराहरू हो। अब विभिन्न कुरामा त अब जस्तो मेरो त पहिलो टसलै कस्तो थियो भन्दाखेरि, टसल भने मेरो व्यक्तिगत कोहीसँग केही पनि छैन होइन, कोहीसँग पनि केही पनि छैन, मेरो विषयमा हुने हो। खुल्ला मञ्चकै कुरामा पनि विवाद भयो, त्यसपछि भेट्न खोजेँ भेट्न सकिएन, सामाजिक सञ्जाल मेसेन्जरमा अलिअलि कुराकानी हुन्थ्यो, त्यसपछि त्यो कुरामा पनि अब खुल्ला मञ्च भने त सार्वजनिक होइन सम्पत्ति हो, जनताको नासो हो भनेर लडियो, त्यसमा पनि खुल्ला राखियो, धेरै कुराहरू अब पर्दै जान्छ त्यो हिसाबमा हो। तर अब व्यक्तिगत हिसाबमा मैले यति मात्र भन्छु, शरीर मात्र भएर पुग्दैन, मान्छेको आत्मा हुन सक्नुपर्छ, मर्म भएको आत्मा हुन सक्नु।
खास काठमाडौँ महानगरपालिकाले काठमाडौँभन्दा बाहिर अत्याधिक चर्चा हुने,
काठमाडौँभित्र चाहिँ अलिकति
काठमाडौँभन्दा बाहिर विदेशमा पनि नेपालीले बढी चर्चा गर्ने, तर काठमाडौँ महानगरभित्र चाहिँ खास धेरै चर्चा नहुने कस्तो जनप्रतिनिधि छानेछन् त? तपाईँहरूले कस्तो जनप्रतिनिधि छान्नुभएछ?
सबैको धरातल हुन्छ, त्यही भएर भने आफ्नो धरातलमा चाहिँ ऊ कस्तो हो भन्ने कुरा चाहिँ उसको त्यति बेला मात्र चरितार्थ गर्छ कि होइन। अब
तपाईँलाई म अझ स्मरण गराउन चाहन्छु, तपाईँहरूले छानेको नगर प्रमुखको घोषणापत्रमा के थियो भने छुट्टा छुट्टै महिला र पुरुषको निम्ति बसका कुरा थिए, सीसीटीभीका कुरा थिए, फोहोर व्यवस्थापनका कुरा थिए, त्यसै गरी काठमाडौँ महानगरपालिकाको छेउछाउका केही ठाउँहरूमा तरकारी खेतीका कुरा थिए, सुविधा सम्पन्न 32वटै वडामा खेल मैदानका कुरा थिए। ती कुरा तपाईँहरूले किन देख्नुहुन्न कि किन उठाउनुहुन्न?
होइन, हामीले त उठाइरहेछौँ होइन। मैले त अब अझ के के भयो भएन त्यो सबै कुराहरू पनि विभिन्न अभियान मार्फत पनि उहाँलाई अझ मार्गचित्र र होइन कमसेकम उहाँ यदि गलत बाटोमा गयो भने पनि सही बाटोमा ल्याउने जिम्मेवारी हामी नागरिकको पनि हो भनेर हामीले चाहिँ सकारात्मक रूपमा चाहिँ उहाँलाई अवलम्बन पनि गराइरहेको हो र उहाँको यो जुन घोषणापत्रमा भएका कुराहरूलाई पनि सार्थकता दिनको लागि, सम्झाइराख्नको लागि र अब परिस्थितिले त्यो बेला गर्नुपर्ने निर्णयात्मक भनौँ न काठमाडौँ महानगरपालिकाको कुराहरूमा कतिपय विवादहरू हुँदाखेरि पनि हल यसरी जान सकिन्छ भनेर संवाद नभए चाहिँ होइन। तर अब त्यही भने हो, फर्केर हेर्दा यो 5 वर्षमा परिणाम चाहिँ उहाँले के गर्नुभयो, कसो गर्नुभयो, कसो गर्नुपर्ने थियो भन्ने कुरा चाहिँ जनताले पक्कै पनि भोटको मार्फतबाट त दिन्छन् नै होइन।
तपाईँले काठमाडौँलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? अझ काठमाडौँ सँगसँगै काठमाडौँ उपत्यका पनि म जो जोड्दैछु, आम चुनावसँग जोडेर लगेर हेर्दा काठमाडौँवासीले नेवा कम्युनिटीको जनप्रतिनिधि पनि छाने, नेवारभन्दा बाहिरकोलाई पनि छाने, सशस्त्र युद्ध गरेर आएको माओवादीलाई पनि छाने, फेरि उसलाई सर्लक्कै 10वटा निर्वाचन क्षेत्रमा पाखा लगाएर अरूलाई पनि छाने, नयाँ निर्वाचन हुनुभन्दा 3 महिना अगाडि खुलेको रासोपालाई पनि राम्रैसँग स्वीकार गरे भने तपाईँले अघि भन्दै हुनुहुन्थ्यो जो आए पनि यहाँलाई, यहाँको भूगोल, यहाँको भावनालाई, यहाँको संस्कृतिलाई सम्बोधन गर्न चाहिँ कसैले पनि चाहेनन् भनेर भन्दै हुनुहुन्थ्यो भने खास यो नेवा सभ्यता र यहाँभित्र हुर्किरहेका मानिसहरूको मनोविज्ञान चाहिँ कतातर्फ डाइभर्ट भइरहेको छ?
अब यस्तो हो, नेवार सभ्यतामा लाग्ने बढीजसो नेवार समुदाय बढीजसो हिजोदेखि हेर्ने हो भने व्यापारिक केन्द्रमा चाहिँ सचेत छन् होइन। राजनीतिक हिसाबमा त्यो बेलादेखि हेर्ने हो भने केही केही नेतृत्व भए पनि तपाईँलाई राजनीतिक रूपमा चाहिँ आफै नेतृत्व लिएर होइन आफ्नो ठाउँको लागि भनेर भन्दा पनि अब यो निर्वाचनमा जो उठ्छन् कमसेकम पटक पटक होइन, अब एकचोटिको माओवादीलाई मौका दिया हो नयाँ केही गर्ला भनेर, त्यसपछि उसले गरेनन्, अनि त्यसपछि फेरि एमालेमा गयो, फेरि काङ्ग्रेसमा गयो, त्यसपछि फेरि रासोपा आयो, अनि त्यो आशा चाहिँ जहिले पनि निराशामा मात्र बदल्यो होइन। त्यही कारण पनि अहिलेको महत्त्वपूर्ण यो नागरिकको सरकारले चाहिँ अब गर्ने उसको चाहिँ अभिभारा निर्वाचन मात्र होइन कि होइन। अर्को कुरा नागरिकले पनि जहिले पनि जो उठ्यो त्यसलाई मात्र पालो पालो छान्ने होइन कि, अब त नागरिकले पनि आफ्नो समुदाय आफ्नो समाजबाट चाहिँ क्यापेबल मान्छेहरू चाहिँ ठाउँ ठाउँबाट चाहिँ तपाईँलाई अब अगाडि सार्नु पर्यो। किनभने यो देशको विधि बनाउने सुशासन कायम गर्नको लागि चाहिँ क्यापेबल मान्छेहरू पठाउनको लागि चाहिँ राजनीतिक कुरामा चाहिँ सचेत हुन सक्नुपर्छ होइन। जहिले पनि जो आयो त्यसमा मात्र छानिराख्ने होइन, कमसेकम सक्षम व्यक्तिहरूलाई आफूले पनि त्यो ठाउँमा पुर्याउनको लागि चाहिँ यसपालि चाहिँ नागरिकले पनि पहल कदमी लिनुपर्छ। होइन भने मैले भोट खसालेको मान्छे ठिक भयो भएन भनेर जाँचेर बस्ने मात्र अबको चाहिँ समय हुँदैन। त्यही भएर नागरिक सरकारले अबको वातावरण के गर्नुपर्छ भन्दाखेरि राजनीतिक पार्टीभित्र भएका मान्छेहरू र त्यसपछि त्योभन्दा बाहिरकाहरू युवाहरू जसलाई देशको भोलिको भविष्यको कर्णधार हो उनीहरूलाई नेतृत्वमा ल्याउन त्यो वातावरण सिर्जना गर्नै पर्छ। अनि राजनीतिक पार्टीहरू पनि सुध्रिनै पर्छ। अहिले पनि धेरैको दम्ब देखिया छ नि होइन, यत्रो रगतको पीडा उहाँहरूले बुझ्नु पर्दैन, महसुस गर्नु पर्दैन, त्यो दम्ब मात्र देखाएर चाहिँ अहिले पनि त्यही कुशासनमै हिँड्ने त आखिर जनताले के पाए त?
ठिक छ, तपाईँले काठमाडौँसँग जोडिएको सन्दर्भ उठान गर्दै गर्दा मलाई सबैभन्दा सम्भवतः कान्छो सिद्धान्त होला, स्पाइरल अफ साइलेन्स थ्योरी भन्छ, मौनताको सिद्धान्त। काठमाडौँवासीले सही र गलत छुट्याउने आँटै गरिराखेको देखिन्न। कारण काठमाडौँभन्दा बाहिरको मेजोरिटी पिपल र पपुलेसनले हाई साउन्डमा यो ठिक हो भनिदिइराखेको छ। त्यस कारणले गर्दा ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्नको निम्ति पनि काठमाडौँवासीले आँट गरिरहेको छैन भने त्यो मौनताको सिद्धान्त अन्तर्गत दबिरहेको आवाजलाई माथि ल्याउनको निम्ति तपाईँहरूले थप काम गरिदिनु पर्यो नि त सर।
सायद यो पटक चाहिँ त्यो रेभुलेसन चाहिँ पक्कै पनि आउँछ। किन भन्दाखेरि समाजमा अहिले थुप्रै चर्चाहरू पनि भएको छ र थुप्रै सक्षमता भएको कुराहरू पनि आइरहेको छ। र तपाईँले भने जस्तो हिजो त्यो बेला 97% नेवार समुदाय हुँदा 3% मात्र ऊ थियो, तर आज ठ्याक्कै विपरीत भएको छ होइन। त्यसले गर्दाखेरि हामीले देशको विविधता हुन त अब जातीय कुरा गर्यो भन्ने चाहिँ धेरैको आजकल जात भन्ने नामै लिनु हुँदैन, जातीय हुन्छ भन्ने कुरा गर्छ। तर तर देशको जाति भनेर मैले विभिन्न ठाउँमा नि भन्ने गरेको के हो भने जात भनेको पहिचान हो होइन, जात भनेको त एउटा पहिचान हो नि त।
संस्कृति सभ्यतासँग जोडिएको कुरा छ।
किनभने हामीले रामश्याम जे पनि राम राख्न सकिन्छ, तर उसको पहिचानले नै उसको यो जातले नै उसको पहिचान उ गर्ने हो। तर हाम्रो देशको अस्तित्वसँग यो जोडिएको कुरालाई चाहिँ हामीले जस्तो अग्राधिकारको कुराहरू, स्थापितका कुराहरू होइन, र यो संस्कृति परम्परा धान्ने समुदाय पनि त राष्ट्रको गहना हो नि त होइन। त्यो हिसाबमा चाहिँ राज्य पक्षबाट हिजो हुन नसकेका कुरामा आज राज्य पक्षमै त्यस्ता व्यक्तित्वहरू यदि पठाउन सक्यो भने उसले मर्म पनि त बुझ्छ भन्ने हो नि त। किनभने अहिलेसम्म यो उपत्यकामा राजनीति गर्न अथवा हिजोदेखिको थुप्रै क्रान्तिमा नेवार समुदाय चाहिँ चाहिने होइन, तर नेवार समुदायलाई चाहिँ कहिले पनि अग्राधिकार चाहिँ प्रदान नगर्ने चाहिँ एउटा जुन चित्त दुखाइहरू छ नि, अबको नागरिक सरकारले सम्बोधन पनि गर्नुपर्छ। अर्को कुरा नागरिक आफै पनि सुसूचित चाहिँ हुनैपर्छ जस्तो लाग्छ।
ठिक छ, तपाईँ यो मन्त्री बन्ने चर्चाका दौडानमा बालुवाटार कति पटक पुग्नुभयो, कसले बोलायो, को कोसँग बस्नुभयो बताउनुहोस् न।
अब बस्न त मुख्यतया प्रधानमन्त्रीज्यूसँगै हो होइन, र अब त्यहाँ बढी जसो हुने भने गृहमन्त्रीज्यू र ऊर्जा मन्त्री नै हो। अब उहाँहरूले पटक पटक गृहमन्त्रीज्यूले पनि छुट्टै बोलाउनु भएको छ, कुरा भएको छ। त्यसपछि आएर अब के भन्छ हाम्रो ऊर्जा मन्त्रीज्यूसँग पनि भेट भएर कुराहरू पनि भयो। लगभग अब प्रधानमन्त्री निवासमा चाहिँ चारचोटि जति पुग्यो कि कुराकानी गर्नलाई अहिलेसम्म यो एक महिनाको दौरानमा।
तपाईँ त्यो एक महिनाको दौडानमा 4 पटक बालुवाटार पुग्दै गर्दा 23 र 24 गते विद्रोह भयो, त्यति ठुलो जनधनको क्षति भयो, सेनाले नेगोसिएसन गरेर बनाएको सरकार हो, चुनावी सरकार हो। अहिले ती जेनजीहरूले पनि हाम्रो मुद्दा हाइज्याक भयो, मन्त्री र प्रधानमन्त्रीहरू हाम्रो भावना विपरीत चलेका छन् भनेर आन्दोलनरत पक्षले भनिरहेको अवस्था छ। स्थापित राजनीतिक दलहरूसँगको संवाद हुन सकिरहेको अवस्था छैन। सरकारले 1.5 वर्षको दौडान पुरा गर्दै गर्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन सकिरहेको छैन भने समग्रतामा तपाईँको 4 पटकको बालुवाटार बसाई र भेटघाट रहँदा यो सरकारप्रतिको तपाईँको मूल्याङ्कन के छ, कस्तो रह्यो?
अब हुनुपर्ने त दबाब र प्रभाव बिनाको सरकार बलियो हुनुपर्ने, जनताले जनमत दिएको, अझ युवाले त्यो पनि होइन, अनि अब बलियो चाहिँ हुनुपर्ने होइन।
कि अघिल्ला सरकारभन्दा अझ बढी दबाब र प्रभावमा छ?
तर मलाई जहाँसम्म लाग्छ अहिलेको सरकारले आफ्नो क्षमता नै चिन्न सकेन कि जस्तो लाग्छ होइन। अर्को कुरा अलिकति बचपना जस्तो पनि लाग्यो, किन भन्दाखेरि त्यो चारचोटि अब होल टिमै भनौँ न होइन, केही कुराहरू गर्दाखेरि त क्याबिनेट छ, हरेक कुराहरू डिसिजन गर्ने पावर छ, हिजो जस्तो राजनीतिक दबाब छैन होइन, र धेरै कुराहरू गर्न सक्थ्यो जस्तो लाग्छ कि होइन।
भनेको कुहिरोको काग मन्त्री कि प्रधानमन्त्री?
त्यो हिसाबमा अलिकति आफ्नो क्षमता पहिला चिन्न सकेको भए सायद केही हुँदैन थियो। अब यतिका समय भयो, यतिका समयसम्म जस्तो छानबिन समिति 3 महिनाको 6 महिनाको सरकारले 3 महिनाको छानबिन समिति गठन गर्नु नै गलत होइन। सम्मानित सर्वोच्च अदालतको पूर्व न्यायाधीशहरू राखेर गठन गरेको भए अझ बेस्ट हुन्थ्यो होइन। विवादमा भएका न्यायाधीशको त्यो छानबिन समिति गठन गर्दाखेरि अहिले झन् विवाद बढेको छ। अर्को कुरा जेनजी पुस्ताहरूलाई एकै ठाउँमा ल्याएर झन् शक्तिशाली बनाउनु पर्ने र शक्तिशाली आफै केन्द्रीकृत हुनुपर्ने यो नागरिक सरकार झन् झन् विभाजन गर्नमा चाहिँ र विभाजित हुँदै गएकोलाई झन् विभाजित गर्नमा चाहिँ बचपना त्यहाँनिर पनि देखिया छ। त्यसले गर्दाखेरि अहिले सुधार गर्नुपर्ने कुरा चाहिँ यत्रो जनताको आशा भरोसालाई चाहिँ कायम राख्नलाई यो सरकारले पहिला कुरा आफ्नो चाहिँ सबलता सफलता र निर्वाचन मात्र केन्द्रीकृत नभइकन भोलिको निर्वाचन देशको नयाँ मुहारहरू र नयाँ सूर्य उदाउने किसिमले चाहिँ होइन नेपाल साँच्चीकै नेपालीले चलाउने गरेर चाहिँ गर्ने हो भने यो सरकारसँग खास गरेर थुप्रै दबाब बिनाको शक्ति त थियो, तर अहिले मन्त्रीमण्डलै तपाईँलाई पूर्ण गर्न नसक्नुले नै अलिकति कमी कमजोरी देखिन्छ। जस्तो एउटा संस्था दर्ता गर्नु पर्यो अथवा कहीँ बाहिर जानु पर्यो भने व्यक्तिको चालचलन प्रहरी कहाँ गएर सबै बुझेर मात्र अनि मात्र तपाईँलाई चाहिँ क्लियरिफाई दिन्थ्यो। तर अहिले तपाईँलाई मन्त्रालय पूर्ण गर्दै गर्दा केही मान्छे तपाईँलाई विवादित भइदियो भनेपछि उहाँहरूले जस्तो मेरै सन्दर्भमा त 1 महिना लगाएर रेकी गरेर यति फाइनल गर्नुभएको थियो, तै त यस्तो भयो। तर अब केही केही मान्छे तपाईँलाई चाहिँ मुद्दा मामिला अथवा कारबाहीमा पर्न लागेको होइन, त्यति चलिरहेको मान्छेहरूको समेत पनि तपाईँलाई चाहिँ अध्ययनै नगरिकन त्यसरी ल्याउँदाखेरि सरकारप्रतिको आशा निराशामा बदलिरहेछ, त्यही कारण सच्चिनुपर्छ जस्तो लाग्छ।
खास यो सरकारको दबाब प्रभाव कहाँबाट छ, कसले थिचिरहेछ यो सरकारलाई?
अब काठमाडौँ होइन, म अब यस्तो हो, काठमाडौँको जस्तो मेयर साहबको कुरा गर्दा पनि सल्लाहकार टिम को होला, कसले चलाइरह भन्ने हाम्रो चाहिँ प्रतिप्रश्न हुन्छ स्वतन्त्र भएकोले गर्दा कि होइन।
नघुमाऊ, सिधै तपाईँलाई लागेको र बुझेको बताइदिनुहोस्।
कहिलेकाहीँ केही गर्दाखेरि कसले चलाइरहेछ त, अथवा उहाँले कहिलेकाहीँ तलमाथि गऱ्यो भने नि कसरी चाहिँ होइन कसलाई होइन कसलाई कसलाई भनेर चाहिँ उहाँलाई ठाउँमा ल्याउने त कुनै गल्ती गरे पनि भनेर हामी चाहिँ कहिलेकाहीँ मान्छे खोजिराख्नुपर्ने हुन्छ क्या, कसरी उ गर्ने भनेर।
मेयर साहबको त छाया, सल्लाहकार त अहिले यो सरकारको गृहमन्त्री हुनुहुन्छ नि।
अब यो सरकारको पनि सायद अब कोही न कोही चाहिँ अब तपाईँलाई सल्लाहकार टिम त होला नै, नभए त होइन। तर अब जुन मेरै घटनामा भनिराख्नु पर्दाखेरि जस्तो कन्फर्म भएर सिफारिसै भएर पनि एक घन्टामा चेन्ज गर्नलाई त्यत्रो ठुलो दबाब चाहिँ मतलब भनौँ न प्रधानमन्त्रीज्यू जस्तो र नागरिकको सरकारलाई नै थाम्न नसक्ने आयो भनेपछि होइन, म त एउटा साधारण व्यक्ति हो क्या होइन। त्यो हिसाब भएपछि अरू त्यत्रो ठुलो ठुलो दबाब उहाँले कसरी थाम्न सक्छ? र अब कोही न कोही चाहिँ अब केही छ भने मैले त त्यो कारण नआए भएर चाहिँ अदृश्य शक्ति त भने, अब कतिको आरोप प्रत्यारोप त होला, तर काम गरेर चिरेर देखाउन सक्ने कुरामा नि गति लिन सकेन क्या।
तर तपाईँलाई भन्न नमिले पनि त्यो अदृश्य शक्ति को हो, कहाँबाट परिचालित छ भन्ने थाहा छ? त्यसका सिङ पुच्छर कस्ता छन् भन्ने थाहा छ?
अब मलाई त्यो सिङ र पुच्छर त जानकारी भएन, तर म पछि जे होस् अब त्यो मन्त्रालयमा मलाई चाहिँ बाहिर देख्दा त्यही मान्छेहरूसँग जोडिएर चाहिँ मतलब त्यो सायद उहाँको सोचाइ अथवा बाहिर मिडियामा आएको कुरामा चाहिँ त्यो देखाइयो, तर त्यही मान्छेहरू नै नजदिकमा उहाँहरूसँग नजदिकमा बसेर त्यही ल्याउन खोजेका पात्रहरू चाहिँ त्यसले नै भोलिको दिन चाहिँ के हो भन्ने प्रमाणित गर्ला।
ए, भनेको त्यो जो बिचौलिया हो त्यसले तपाईँलाई बदनाम गरेर अब त्यो मन्त्रालय त भ्याकुम नै छ भनेको त्यो मन्त्रालयको मन्त्री बन्न बिचौलियाले छानेको पात्रलाई नै लैजाँदैछन् भन्ने तपाईँलाई लाग्दछ।
त्यो भोलि प्रष्ट हुन्छ, त्यो भोलि 100% प्रष्ट हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँलाई के लाग्छ, चार पटक बालुवाटारको भेटघाट, मन्त्रीहरूसँगको पटक पटकको भेटघाट, संवाद, प्रधानमन्त्रीसँगको भेट, तपाईँले मागेको कारण मन्त्री नबनाउनुको अथवा साटफेरको भनौँ न, साटफेरको, यी सबै सवालहरूलाई समग्रतामा हेर्दा यो सरकारले के गर्छ, कहाँ पुग्छ? चुनाव, भ्रष्टाचार नियन्त्रण र नयाँ सुसंस्कृत राजनीतिको संस्कार निर्माण गरेर चुनाव गराएर दलहरूलाई ह्यान्डओभर गर्ने हो नि, त्यो मामलामा यो सरकार सफल हुन्छ?
अब अहिलेसम्मको परिस्थिति हेर्दाखेरि त जुन जेनजी पुस्ताले होइन जुन उठाएका मुद्दाहरू के होइन, त्यो मुद्दाहरूमा 1% पनि काम भएको जस्तो मलाई लाग्दैन होइन। तर अब के भन्दाखेरि यो सरकार साँच्चीकै तपाईँलाई असफल भइदियो भने देशको परिस्थिति के हुन्छ त होइन, देश कतातिर ढकेलिन्छ त भन्ने कुरामा चाहिँ जहाँसम्म लाग्छ सबैजना नागरिक शक्ति एकै ठाउँमा आएर भए पनि यो सरकारलाई होइन जनताले नै बनाएको सरकार भएकोले गर्दा सही मार्गमा चाहिँ जसरी पनि हिँडाउन सक्नुपर्छ र जसरी अहिले यो दबाब र प्रभाव त्यहाँ यदि रहेछ भने पनि त्यो पनि चिर्न सक्नुपर्छ जस्तो लाग्छ। होइन भने अहिलेको परिस्थितिले हेर्ने हो भने त सानो सानो कुरामा अड्केर बसिरह, गति लिन नसक्या होइन, जति जेनजी पुस्ताले त्यति बेला माग गरेका कुरा पूर्ण गर्न नसक्या, यो कुराले गर्दाखेरि त हिजोभन्दा आजको सरकार झन् कमजोर भएर चाहिँ गइरहेको स्थिति भएकोले गर्दाखेरि चाहिँ अब यो चाहिँ सच्चिनुपर्छ, त्योभन्दा बाहेक चाहिँ अरू केही भन्न सक्दैन।
सच्चिने कि यो सरकार फेरिने भन्ने पनि चर्चा छ नि। यो सरकार त आफ्नो आयुसम्म पनि जाला कि नजाला भन्ने अड्कल छन् कि ती प्रतिशोधपूर्ण चाहिँ तपाईँको अड्कलबाजी मात्र हुन्? तपाईँलाई के लाग्छ?
मेरो त प्रतिशोध भन्ने नै छैन, मैले यदि प्रतिशोध भइदिए भए त
नै तपाईँको छ भनेको होइन, आम नागरिकको तहबाट, बुद्धिजीवीको तहबाट पनि चुनाव गराउने बेलासम्म पनि यो सरकार जाला कि फेरिएला भन्ने प्रश्न छ नि त।
हो होइन हुनसक्छ, किनभने अब अहिले सम्मानित अदालतमै पनि मुद्दा चलिरहेछ होइन, त्योभन्दा बाहेकका राजनीतिक पार्टीहरू फेरि उही हिसाबबाट तपाईँलाई चाहिँ चलिरहेको सलबलिरहेको स्थितिहरू होइन, जनतामा फेरि पुनः यो सरकारप्रति निराशा छाइरहेको अवस्थाहरू, त्यो सबै कुरा र अनि तपाईँलाई जुन अब चलखेल गर्ने शक्तिहरू पनि हाबी हुन सक्ने स्थिति र अनि सरकार झन्झन कमजोर हुँदै गएको हिसाबमा चाहिँ त्यो पनि हुन सक्ला। तर योभन्दा पछि चाहिँ ल्याउने चाहिँ को, को प्रति चाहिँ आशा गर्ने, को प्रति चाहिँ विश्वास गर्ने भन्ने प्रश्न एकदमै रुमल्लिया छ कि। त्यसले गर्दा पनि उहाँहरू जिम्मेवार जसरी पनि हुनुपर्छ, जसरी पनि हुनुपर्छ, नभए कसरी त।
अब तपाईँकै विषयमा जाँदा नि, तपाईँले चाहेको मन्त्रालय अझै पनि खाली छ होइन? ठिकै छ, आउनुहोस् भन्यो भने जाने कि नजाने?
म असहमत गर्छु।
किन?
मलाई जहाँसम्म लाग्छ त्यो ठाउँको मन्त्रालयको जति ताल मैले भेटेँ, जति तालहरू संवादहरू भयो, त्यो कुराले एक लेभल मैले चाहिँ सिकाइ पनि सिकेँ होइन। अर्को कुरा म एउटा नैतिकता सिद्धान्तमा हिँड्ने मान्छे हुँ र म एउटा प्रतिनिधित्व गरेर त्यो ठाउँमा म नेता बन्न गएँ होइन, नेतृत्व दिन खोज्या हो र म सरकार बन्न गएँ होइन, सेवक बन्न खोज्या हो। त्यो कारणले गर्दाखेरि पनि उहाँहरूले अब त्यो भने पनि म असहमति नै जनाउँछु र म बाहिर बसेर कमसेकम यो सरकारलाई होइन गलत गर्न लाग्यो भने सही बाटो दोहोऱ्याउने र त्यो हिसाबमा अब सशक्त रूपमा चाहिँ भएभरको जति पनि हाम्रो अभियानकर्मी साथीहरूदेखि लिएर जेनजी पुस्ताहरू भयो होइन, सबैलाई कमसेकम एक ठाउँमा ल्याउने चाहिँ एउटा पहल कदमी चाहिँ लिने हिसाबमा मैले सोचेको छु।
यस कारणले गर्दा मलाई यो मन्त्रालयमा जान दिइएन भन्ने कुरा चाहिँ तपाईँ पूर्ण रूपमा छर्लङ्ग चाहिँ कहिले हुनुहुन्छ त? क्रिस्टल क्लियर भन्छ नि अङ्ग्रेजीमा एउटा वर्ड, त्यो कहिले हुनुहुन्छ त? कि तपाईँ आफै पनि कुहिरोको काग हुनुहुन्छ?
होइन, अब यो मैले रोजेर र चाहेर भनेर म दौडेको भए चाहिँ सायद मलाई होइन होइन ठिक हो, तर यो त मैले भने अघि भविष्यमा यो कुरा खुल्ला होइन, तर मैले भने नि अहिले सायद अब यो सरकारको विरोधको लागि विरोध मात्र गरेर पनि भएन, किनभने देशको विषम परिस्थिति छ, त्यो पदमै बस्नुपर्छ भन्ने पनि छैन र अब यो कुरा खुल्न त खुलिहाल्छ, त्यसमा उ नै भएन होइन।
त्यो खानतलासी त तपाईँले तपाईँसँग जोडिएको सवाल भएपछि त गर्नु पर्ला नि त। अब तपाईँले के गर्ने त? विद्रोह गर्ने कि सङ्घर्ष गर्ने कि आन्दोलन गर्ने कि सक्रिय राजनीति गर्ने कि के गर्ने त?
देशलाई सक्रियतापूर्वक सकारात्मक दिशामा लैजानको लागि एउटा पहल कदमीको चाहिँ पाइला अगाडि सार्ने हो, नकारात्मक कति हुने होइन। यो देशै अहिले यस्तो स्थितिमा पुगेको छ भने
त्यो तपाईँले सार्ने पाइला चाहिँ के हो त? राजनीतिक कुनै दलसँग मिलेर अब आउने चुनावमा उम्मेदवार बन्ने कि नेता बन्ने कि थप आन्दोलनलाई छेड्ने कि सङ्घर्ष गर्ने कि अभियानलाई चलाउने कि के गर्ने त?
सबैभन्दा ठुलो कुरा भने सामाजिक उत्तरदायित्व हुँदो रहेछ, सामाजिक धरातलै हो होइन, जसबाट चाहिँ सुसूचित गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि
भनेको तपाईँ अहिले जहाँ जे हुनुहुन्छ अभियन्ता हुनुहुन्छ त्यहीँ गर्ने,
त्यो योभन्दा त ठुलो त अभियान तै हो नि त होइन।
नेता नबन्ने,
राजनीतिभन्दा गाह्रो सामाजिकै धरातल हो कि।
नेता नबन्ने।
नेता होइन, म नेतृत्व बन्छु होइन, त्यसपछि थुप्रै नेतृत्वहरू बनाउनको लागि पहल गर्छु।
तपाईँ अघिल्लो काठमाडौँ महानगरपालिकाको उपप्रमुख हरिप्रभा खड्कीसँग पनि तपाईँ नजिकै बसेर काम गरेको देखिन्थ्यो कि कुनै दलसँग एउटा संस्थाको ओत लागेर अब आउने चुनावमा सक्रिय राजनीति गर्ने त, मेयर बन्ने त, सांसद बन्ने त?
मेरो त्यस्तो केही इच्छा हिजो पनि थिएन, आज पनि थिएन, भोलि पनि रहने छैन। तर देशको विषम परिस्थितिको उसमा कमसेकम पनि म एकजना अगाडि बढ्नुभन्दा पनि होइन, देशको लागि मरिमेट्ने, देशको लागि कमसेकम पनि संवेदनशीलता हुने, देशलाई माया गर्ने त्यस्ता स्वाधीन नेपालीहरूलाई चाहिँ कमसेकम पनि युवाहरूलाई अझ अगाडि बढाउने कुरामा चाहिँ म पहल कदमी चाहिँ लिन्छु। तर म यही हुन्छु भनेर किन भन्दाखेरि मैले कहिले पनि भविष्य हेरेर हिँडिनँ, म चाहिँ एउटा परिस्थिति जस्तो छ त्यसलाई फेस गरेर हिँड्ने मान्छे भएकोले गर्दाखेरि म त्यही लाइनमै अगाडि बढ्छु जस्तो लाग्छ।
तपाईँ काठमाडौँवासी, संस्कृति र संस्कारको अभियन्ता, तर तपाईँकै नगरभित्र नेपालको ऐतिहासिक धरोहर सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, अरू ऐतिहासिक महत्त्वका धरातलहरू धरोहरहरू जले, तर तपाईँको अथवा तपाईँको नगरभित्रको नगर सरकारले दमकल पठाएन आरोप छ। तपाईँहरूले पनि ती ऐतिहासिक धरोहरहरू आगो लाग्नबाट बचाउन सक्नु भएन भन्ने आरोप छ। अझ आगलागीमा सरकारले प्रतिबन्धित गरेका रसायनहरू प्रयोग गरिएको छ भन्ने केही वैज्ञानिकहरूले बोलिरहेको पनि अवस्था छ भने तपाईँ पनि जल आगो लाउन जानुभयो,
म चाहिँ कहिले पनि हिंसाको राजनीति अथवा सामाजिक काम पनि गर्दिनँ, किन भन्दाखेरि तपाईँलाई उदाहरण भनेको गुठी आन्दोलनै हो, भद्र अवज्ञा गरेर चाहिँ सरकारलाई ढाल्या मान्छे हो होइन। त्यो कारणले गर्दाखेरि अहिलेको यो आगजनी यसको चाहिँ विरोधी नै हुँ होइन। र दुःख पनि लागेको कुरा के भने सिंहदरबार धेरैको लागि शासन गर्ने हिसाबबाट भएकोले गर्दाखेरि जनताले मन पराउँदैनन् होइन। तर त्यो सिंहदरबार एउटा ऐतिहासिक र हाम्रै पुर्खाको श्रमबाट बनाएको कारणले होइन, त्यो कारणले गर्दाखेरि त्यो सिंहदरबारको ऐतिहासिकता अहिले पनि तपाईँलाई त्यो अनुहार दृष्टिबाट छेकिनको लागि चाहिँ हरियो तपाईँलाई चाहिँ जाली राखिया छ, तर त्यो माथिबाट सुरक्षित गर्नको लागि के पनि गरिया छैन होइन।
घाँस काटेर बनेको हो नि त।
जस्तो मैले हिजो 24वटा 5 महिनामा काम गर्ने मार्गचित्रहरू सार्वजनिक पनि गरिदिएको थिएँ यदि म संस्कृति मन्त्री भइदिएको भए होइन होइन।
त्यो मेरो प्रश्न पनि छ, तर त्यसमा आउला। तर त्यो आन्दोलनमा तपाईँ आगो लाउन जानुभयो कि भएन?
तर त्यही लाइनमा पनि होइन भएन।
आगो कसले लायो? तपाईँको नगरको नेतृत्व गरेको व्यक्तिले दमकल किन पठाएनन् भन्ने प्रश्नमा जाउँ न।
त्यो समयमा ठ्याक्कै हाम्रो काठमाडौँको ठुलो जात्रा इन्द्र जात्रा चाहिँ चलिरहेको अवस्था थियो। त्यसको सुरक्षाकोदेखि लिएर 8वटा मेन व्यवस्थापन म हेर्छु होइन। त्यो कारणले गर्दा त्यहाँ रथहरूमा आगलागी गरिदेला, धार्मिक हिंसा गर्ला, हरेक कुराहरूमा म सचेत थिएँ होइन। झोछेमै पनि तपाईँलाई चाहिँ यो महोत्सव चलिरहेको स्थिति पनि थियो। त्यो कारणले गर्दाखेरि त्यो सम्पदा स्थलको सुरक्षा गर्नु एकदम महत्त्वपूर्ण जिम्मेवारी थियो, हामीले गऱ्यौँ पनि होइन। त्यो ठाउँमा नि आगजनी गर्न आएकोहरूलाई पनि हामीले रोक्यौँ र कतिपयलाई त हामीले माइकिङ गरेर पनि सामाजिक सद्भाव खलबल नगरौँ, यो आतङ्क नमचाउँ भनेर नि हामीले गऱ्यौँ। र अर्को कुरा तपाईँले काठमाडौँ महानगरपालिकाको दमकल हाम्रै वडामा पर्छ होइन, हाम्रै वडामा पर्छ। दुर्भाग्य के भन्दाखेरि अघोषित रूपमा दमकल चाहिँ त्यहाँबाट निकालिएन होइन। अब पछि भन्दाखेरि त अब तपाईँलाई त्यो दमकल तोडफोड गर्थ्यो, यो गर्थ्यो, त्यो गर्थ्यो भन्ने कुराहरू, किनभने आग लागि त त्यो दमकलसँगैको तपाईँलाई चाहिँ 50 मिटरमै रहेको जनसेवा प्रहरी वृत्त त्यो पनि जल्यो होइन, त्यहाँ होइन, अब त्यहाँ गएन।
त्यसलाई निभाउन पनि दमकल गएन।
तर त्यो दमकल जस्तो सिंहदरबार गएको थियो भनेर भन्नुभयो नि होइन, हाम्रो काठमाडौँ महानगरपालिकाबाट वक्तव्य निस्क्यो, अरूबाट निस्क्यो, त्यो दमकल चाहिँ कसले लगाएको थियो त? काठमाडौँ महानगरपालिकाको दमकल काठमाडौँ महानगरपालिका आफैले लगाएको थियो कि त्यहाँ आबद्ध भए सशस्त्रले लगाएको थियो कि आर्मीले आएर लगाएको थियो, त्यो पनि सायद भविष्यमा खुल्ने कुरा हुन् होइन। दमकल हामीले निकाल्नलाई एकदम प्रयास गऱ्यौँ नेपाली सेनाकै सहयोग लिएर होइन। अर्को कुरा यो आगजनी अब हामीले रोकेनौँ भनेर भन्दै गर्दा नेपाली सेनाले त छोडिदियो होइन र हामीले नेपाली जस्तो सिंहदरबार शीतल
तपाईँले महत्त्वपूर्ण विषय उठाउनुभयो, त्यो दमकल निकाल्न त्यसो भए रोकियो चाहिँ कसले?
अब यो अघोषित रूपमा काठमाडौँ महानगरपालिका अन्तर्गत भएपछि त हतपति त हामीलाई त अब छुन दिने कुरा पनि त भएन नि।
भनेको सेना लाग्दा पनि त्यो दमकल निकाल्न
सेनाले त निकाल्यो, जबरजस्ती निकाल्यो पछि।
भनेको काठमाडौँ महानगरपालिकाको नेतृत्वले त्यो दमकल निकाल्नको निम्ति असहयोग गर्यो होइन त?
जस्तो अस्ति नेपाली सेनाले तपाईँलाई हो, नेपाली सेनाले तपाईँलाई 1:30 बजे बोल्यो होइन, अस्तिको जुन नेपाली सेनाले पनि सार्वजनिक ऊ गर्यो, उहाँको दमकल 1:30 बजे कुरा थियो, आयो महानगरको दमकल 8 बजे आयो भनेर भनेको छ नि।
होइन त?
8 भने कति बजे हो? आग लाग्यो भने सेकेन्डको पनि महत्त्व हुन्छ, त्यसले धेरै क्षति गरिसकेको हुन्छ होइन र। त्यो हिसाबबाट पनि त्यो दमकल मैले तपाईँलाई एकदम सर्टकटमै भने काठमाडौँ महानगरपालिकाको त दमकल थियो, पुग्न त पछि बल्ल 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 पुग्यो, तर त्यो कसले लगाएको थियो भन्ने कुरा भोलि आउला, त्यो पनि एकदम स्पष्ट हुन जरुरी छ। अर्को कुरा सर्वोच्च अदालतमा आग लागि भयो होइन, त्यसपछि हामीले अभिलेखालय जल्ला भन्ने हामीलाई ठुलो चिन्ता थियो होइन।
तपाईँ एउटा कुरा चाहिँ खोलिदिनुहोस् न,
पुरातत्वको डिजी साहब सौभाग्य प्रधानाङ्गज्यू, सञ्जय अधिकारी होइन, उहाँहरूले यति धेरै फोन गर्नुभयो, त्यसपछि दमकल त्यहाँ जबरजस्ती लगेर भए पनि पछि निभाउनलाई लगियो।
त्यो दमकल कसले लिएर गएको हो
त्यहाँ नेपाली सेना नै अग्रसर
भनेको यसलाई अलिकति खोलौँ अब।
थियो, नेपाली सेना नै अग्रसर थियो
किन खोलौँ भने तपाईँले यो जानेको कुरा बताउनु आजको दिनमा तपाईँको कर्तव्य मात्र होइन, जिम्मेवारी पनि हो।
होइन। हो,
अब त्यो दमकल बाहिर निकाल्नको निम्ति असहयोग गरेको काठमाडौँ महानगरपालिकाको नेतृत्वले हो।
काठमाडौँ महानगरपालिकाको अहिले विभिन्न ठाउँमा तपाईँलाई चाहिँ अब होइन दमकल छ होइन, दमकल नभए होइन, होइन एक ठाउँमा मात्र होइन थुप्रै ठाउँमा छ।
सर प्रश्न भनौँ
एउटा दमकल ननिकाल्ने कुरा चाहिँ होइन, दमकल तत्काल निकाल्नु पर्ने हो नि त आग लागि भएपछि, तर निकालिएन, त्यो समयमा त निकाल्दै निकालिएन, त्यो त स्वीकार्नुपर्छ नि त महानगरपालिकाले होइन र, स्वीकार्नुपर्छ नि त, निकाल्दै निकालिएन। त्यसमा अब नगर प्रहरी पनि थिए, सशस्त्र प्रहरी पनि आबद्ध थिए, काठमाडौँ महानगरपालिकामा त त्यसरी आबद्ध थियो, तर त्यो निकालिएन। अर्को कुरा सिंहदरबार शीतल निवासमा चाहिँ कमसेकम पनि नेपाल प्रहरीसँग पो त्यत्रो मान्छे मार्यो भनेर रिस थियो नि त। नेपाली सेनाले माइकिङ अथवा अरू कुनै दृष्टिकोणले तपाईँलाई चाहिँ त्यो दरबारहरू ऐतिहासिक चिजहरू जस्तो रातो मच्छिन्द्रनाथको तपाईँलाई पाङ्डा समेत पनि बालिदिएको छ, कति दुष्टहरू थियो होला। जनसेवाको घर बाल्दाखेरि त्यहाँ भएको मन्दिरै जलाइदिएको छ, मूर्ति पटपट फुटेको छ होइन, त्यो अवस्थाहरू पुग्यो।
सर, दमकलमा जाउँ न, त्यो दमकल निकाल्न नदिएको बालेन्द्र शाहले हो?
अब अघोषित रूपमा अब हजुर,
हो, अघोषित रूपमा हो।
अब अघोषित रूपमा निकालेन भने जस्तो नेतृत्वले त्यहाँको जिम्मा लिनुपर्छ जस्तो लाग्छ
त्यसो भए बालेन्द्र शाहको सिंहदरबार जलाउने बिम्बात्मक रूपमा जे कुरा एउटा मानक उहाँले स्थापित गरिरहनु भएको थियो त्यो पुरा गर्नको निम्ति सहज वातावरण बनाइदिनु भयो।
उहाँकै होइन। यो कुरामा पनि उहाँले के स्वीकार्नुपर्छ र सबैले सिक्नुपर्ने पाठ के हो भन्दाखेरि एउटा नागरिकको क्रेज भएको व्यक्तित्व, काठमाडौँको नेतृत्व होइन र, आफ्नो श्रीमतीको कुरामा एउटा ट्राफिकले आफ्नो ड्युटी गर्दै गर्दाको कुरामा झगडा पर्दाखेरि तपाईँलाई सिंहदरबार जलाउँछु भन्न मिल्यो? मिल्दैन नि। पदीय जिम्मेवार भएको मान्छे कहीँ पनि तपाईँलाई चाहिँ यो के भन्दाखेरि असंवेदनशील भएर तपाईँलाई सामाजिक सञ्जाललाई चलाउनु हुँदैन। त्यसले गर्दा आज तपाईँलाई समाज अराजक भयो। त्यस्तै गरेर अब प्रधानमन्त्री केपी ओलीहरू, उहाँहरू जहिले पनि प्रतिशोध र प्रतिकारात्मक बोली बोल्नुहुन्छ, त्यो गलत हो के? किनभने समाज आज कहाँ गएको छ भन्ने कुरा जहाँ पनि आग लागि, जहाँ पनि आग लागि। हेर्नुहोस् त, आगो लगाउने परम्परा हाम्रो थियो त, आज तपाईँलाई सबै ध्वस्त भयो। हामीले भ्रष्टाचार विरुद्धको भनेर आन्दोलन त चलायौँ, तर भ्रष्टाचारीहरूको तपाईँलाई त्यत्रो फाइल जल्यो नि त होइन र। यो जलाउनमा त आखिरमा खोइ त त्यति बेलाको तपाईँलाई त्यत्रो सुरक्षाकर्मीहरू त प्रहरी मात्र थियो, आखिरमा त मर्ने त जनता र तपाईँलाई प्रहरी मात्र देखियो नि त। यसको ठुलो चलखेल गर्नेहरू त खोइ त हो। धन्न नेपाली सेनालाई एउटै कुरामा चाहिँ म के रेस्पेक्ट गर्छु भन्दाखेरि यदि त्यो सरकार तुरुन्त त्यसरी चाहिँ तपाईँलाई यदि नबनाएको भए नेपाली सेनाभन्दा बाहेक हाम्रो बोर्डरहरू सीमामा तपाईँलाई इन्डियन आर्मीहरू र चाइनाको आर्मी आइदिए भए आज हामी फिर्ता गर्न सक्थ्यौँ त, देशभित्र के हुन्थ्यो त भन्ने कुरामा त्यति बचाएको कुरामा नेपाली सेनालाई एकदम रेस्पेक्ट गर्छु। तर नेपाली सेनाले यो शीतल निवास होस्, सिंहदरबार होस् अथवा सार्वजनिक सम्पत्तिहरू होस् होइन, सर्वोच्चै किन नहोस्, त्यो सबै चाहिँ तपाईँलाई बचाउन सक्थ्यो जस्तो चाहिँ मनमा हुन्थ्यो के होइन।
अब
तर कति ठाउँमा बचायो।
अन्तिममा तपाईँले आज 23 र 24 गते घटना, त्यसमा दमकलसँग जोडिएको विषय, सरकार विस्तारसँग जोडिएका विषयमा जे जति विषयहरू उठान गर्नुभएको छ त्यसको कानुनी र नैतिक जिम्मेवारी लिन तपाईँ तयार हुनुहुन्छ?
होइन, हरेक नागरिकको लागि अथवा देशवासीको लागि नै एउटा ठुलो पाठ र सिकाइ हो। किन भन्दाखेरि अहिले हामी बाहिर निस्केको कैदीहरूको कुरा गर्छौँ नि, थुप्रै मतलब घटना अब हरेक कुराहरूमा जोडिएको कैदीहरू बाहिर छ, हामी असुरक्षित त छौँ भन्छौँ होइन। तर त्यो दिन भएको दानवीयकरण पनि त छ नि त बाँकी, जसले आगजनी गरे, जसले मान्छे पनि त मारे नि त होइन, त्यो प्रशासनको पनि हो बाहिरको पनि हो क्या होइन। त्यो सबै हेर्दाखेरि चाहिँ हामीले सबैभन्दा पहिला सुधार चाहिँ हामी राजनीति सुध्रिनुपर्छ, राजनीतिक कर्मी सुध्रिनुपर्छ, ब्युरोक्रेसी सुध्रिनुपर्छ भन्दा भन्दै नागरिक समाज पहिला सुध्रेर एक ठाउँमा आउनुपर्छ, अनि मात्र देश सुध्रिन्छ जस्तो लाग्छ कि।
ठिक छ, यी कुरा त छँदैछन्। आजको यो अन्तर्वार्तामा बोलेका तपाईँका बोलीको जिम्मेवारी नैतिक रूपमा र कानुनी रूपमा लिन तपाईँ तयारी हुनुहुन्छ भन्ने मेरो प्रश्न हो।
तयार छु, किन होइन, किन नहुनु? आफ्नो बोलीको वचन लिन नसक्ने मान्छे पनि मान्छे हुन्छ त।
ठिक छ, म अब अर्को प्रश्नमा गएँ। तपाईँले बालुवाटारमा ब्रिफ गरेको चर्चा छ, म पर्यटन तथा संस्कृति मन्त्री भएँ भने के गर्छु भन्ने कुरा। तपाईँले ती योजनाहरू ब्रिफ गरिसके पछाडि यत्तिको मान्छे यो मन्त्रालय सञ्चालन गर्नुको निम्ति योग्य छ भनेर सर्वप्रथम प्रधानमन्त्री सुशीला कार्कीले डन भनेको हामीले सुनिन्छ। के तपाईँले त्यस्तो योजना प्रस्तुत गर्नुभएको थियो? प्रधानमन्त्री सुशीला कार्कीलाई मन्त्रमुग्ध पार्नुभयो, अन्तिम घडीमा गएर अस्वीकार्ने परिस्थिति बन्यो। खास के थियो योजना सुनाउ त?
अब यस्तो हो, धेरैले शपथ खाने दिन एउटा निर्णय गर्छ, बोल्ड निर्णय होइन। तर हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि यो देशमा भएका विविधताहरू र समस्याहरू, त्यसभित्र रहेका समस्याहरू, नागरिक उड्डयनदेखि सबै कुराहरूमा चाहिँ कमसेकम पनि भइरहेको कुराहरूमा यो एक महिनाको अन्यलता चाहिँ हामीलाई के समय पायो भन्दाखेरि यहाँ भएका विकृति, विसङ्गति, भ्रष्टाचार यो सबै कुरामा रेकी गर्ने हामीले पनि समय पायौँ, हाम्रो टिमहरू सबै चल्यो। त्यसपछि हामीले उहाँलाई 24वटा चाहिँ हामी मार्गचित्र तपाईँलाई 5 महिनामा काम गर्ने योजनासहित हामी पहिलो दिनै निर्णय गर्छौँ भनेर हामीले चाहिँ त्यो सुनाइसकेपछि उहाँ प्रभावित पनि हुनुभयो। जुन चाहिँ मैले हिजो भर्खर होइन यदि संस्कृति मन्त्री भइदिएको भए भनेर मैले सार्वजनिक पनि गरेँ होइन, मेरो आफ्नो धारणा र 24वटा निर्णय त्यो हाम्रो टिम सबै बसेर चाहिँ रेकी गरेरै बनाएको हो। त्यसले हिमाल, पहाड, तराई, मधेस सबै छुने गरेर त्यसको विविधतासँग जोडेर हामीले गऱ्यौँ र भ्रष्टाचारदेखि लिएर हरेक कुराहरूमा चाहिँ जोडेर त्यो 24वटा निर्णय चाहिँ हामीले गऱ्यौँ। त्यो 24वटा यदि निर्णय तपाईँलाई चाहिँ हामीले यदि साकार गर्न सकेको भए होइन, सायद एउटा महसुस र एउटा युवाको नेतृत्वको हिसाबमा कमसेकम पनि यो सरकारलाई नै सकारात्मक रूपमा चाहिँ सन्देश जाने हो नि त, त्यो हिसाबमा सोच थियो। तर अब दुर्भाग्य नै भयो, तर दुर्भाग्य हामी मान्दैनौँ। यो त हामी सामाजिक रूपमा जसरी अभियान भनेर हामी चलाइरहेछौँ, गरिरहेछौँ, यो कुरा त अझ हामी सशक्त रूपमा हाम्रो यो जति पनि गरेका निर्णयहरू बाहिर बसेर पनि हामी चाहिँ सहयोग अथवा चाहिँ यो कुरा हुनको लागि चाहिँ ढकढकाइरहेछौँ।
हस्, नागरिक समाजको एउटा महत्त्वपूर्ण जिम्मेवारी हुन्छ, त्यो कित्तामा बसेर तपाईँले महत्त्वपूर्ण योगदान पुर्याउनुहोस्। आरम्भमा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
Thank you हजुर।
धन्यवाद, नमस्कार।